दर्शकबिन स्वागत छ। यति बेला देशको माहौल एक किसिमले अस्तव्यस्त बनिरहेको छ। संसदमा प्रतिपक्ष मात्रै नभएर सत्ता पक्षकै माननीयले पनि सरकारले ल्याएको बजेटको खुलेरै विरोध गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारको संरक्षण गर्नका लागि नै हम्मे हम्मे परिरहेको छ। विशेष गरेर यति बेला गृहमन्त्रीमा सुदन गुरुङको पुनः आगमन भएको छ, कमब्याक भएका छन्। आज हामी यिनै विषयहरूमा चाहिँ चिरफार गर्नेछौँ। हामीसँग राष्ट्रवादी योद्धा रामचन्द्र खड्का हुनुहुन्छ। स्वागत छ, नमस्कार।
जय पृथ्वीपथ।
जुन सुदन गुरुङको कमब्याक भयो नि गृहमन्त्रीमा, अब के हुन्छ त?
यो त यस्तो छ कि धन्यवाद छ हजुरलाई। मैले अलि पछि छौँ हामी, सायद 2 महिना पछि भयौँ होला। त्यति बेला हजुरलाई भनेको थिएँ यो प्रधानमन्त्रीसँगै रहनुपर्छ, रहन्छ र वेटिङमा चाहिँ सुदन गुरुङलाई नै वेटिङ गर्छ यो। यदि उहाँ आउनु भएन भने जबसम्म बालेन्द्र शाहको सरकार रहन्छ तबसम्म त्यसमा चाहिँ छायामा सुदन गुरुङ हुनुहुन्छ, तर त्यो गृह मन्त्रालय प्रधानमन्त्रीज्यूसँगै रहन्छ भनेको थिएँ। आखिर त त्यो आउनुहुन्छ भनेकै हो नि त, आउनुभयो।
तर जुन रफ्तार थियो नि पहिलोपटक गृहमन्त्री हुँदाखेरि, तर कमब्याक भएर आए पछाडि आज 4-5 दिन भइसक्यो, त्यो रफ्तार देखिएन। किन देखिएन?
होइन, अब 4-5 दिनको परिणामको कुरा भएन, रफ्तार भन्दा पनि यो विषम परिस्थितिमा मौजुदा नेपाली जति थियौँ हामी सबै बाटो बिरायौँ। बाटो बिराएबाट गाउँमा सानो कच्ची बाटो जानु मात्रै विकास होइन नि त। भाषा, धर्म, सभ्यता, परम्परा, इतिहास, मुख्य कुरा त नेपालीपन थियो नि, त्यो समाप्त पार्न जति हामी लागि पऱ्यौँ नि पुराना नेपालीहरू, राजनीतिक कर्मीहरू, तिनीहरूबाट यो परिणाम आयो नि। आइसकेपछि त यो धेरै एक्सिडेन्टली यो फेरि देशै जलेबाट आएको छ कि अब यसलाई छुट छैन, 2 दिन 4 दिन राख्नुहुन्न हामीले, यो अगाडि बढ्दैछ।
तर कोर्स करेक्सनको बाटोमा सरकार छ कि भनेर देखिएको छ। गृहमन्त्रीमा कमब्याक हुँदै गर्दाखेरि दरबार हत्याकाण्डको फाइल अब फेरि अनुसन्धान गर्ने भनेर गृहमन्त्रीले निर्णय गर्नुभयो। के हुन्छ अब? पत्ता लाग्छ त हत्यारा को हो?
दरबार हत्याकाण्ड मौजुदा यो चाहिँ गणतन्त्र भनिन्छ, भन्छौँ, यो हामीलाई थाहा छ। नेपाली सेना अहिले पनि अब हामी कार्यरत छ, नेपालमै छ नि त, नेपाली सेना छ नि त। सबैलाई थाहा छ कि गणतन्त्र राजाको मुख्य एजेन्डा, राजालाई बेबी किङ र सांस्कृतिक राजा सेरोमिनियल किङ, यो त हुँदैन। त्यो उहाँले छोडेपछि गणतन्त्रमा गयो देश। अब तत्कालीन समयमा छानबिन भयो, छानबिनमा माधव नेपालले रिजाइनिङ गर्नुभयो, पार्टीको नीति परेन उहाँको, उहाँको पार्टी कहाँबाट चलेको थियो नेपाली जनताले अब त कुरै भएन, अब थाहा भइहाल्यो सबै उहाँहरू कहाँबाट हुनुहुन्थ्यो। अनि जहाँसम्म त्यसमा तारानाथ राणाभाट र सभामुख हुनुभयो र न्यायाधीश विश्वनाथ उपाध्याय हुनुहुन्छ होला सायद, उहाँहरूको दुईजनाले दिएको छानबिन समितिलाई जो जो मान्छेले जति जे जे भयो, जे बयान भयो, त्यो फाइल जस्तो संसदमा शोक प्रस्ताव पारित भएन नि त, शोक प्रस्ताव त राखिएन नि त, संसद चल्या छ नि त, त्यो भटट भनेर गोलीहरू देखाइयो, शोक प्रस्ताव पारित गरेन भनेपछि तत्कालीन संसदले सकारात्मक रूपमा लिनुपर्दा त्यो छानबिन जुन भयो, जुन रहस्यमय तारानाथ राणाभाटद्वारा बाहिर ल्याइयो न्यायाधीशद्वारा, यो चाहिँ सभामुख र न्यायाधीश दुईजना, एकजना त माधव नेपाल रहनु भएन।
सभामुखद्वारा।
अनि त्यो चाहिँ नेपाली जनता लगायत संसदले पनि स्वीकार गरेन, शोक प्रस्तावै राखेन भनेपछि त्यो छानबिनकै क्रममा रह्यो। अब अरू अरू पार्टीले पनि हामी खोल्छौँ खोल्छौँ भन्यो, तर सुदन गुरुङले चाहिँ म समिति बनाएर, छानबिन समिति नै बनाएर कमिटेड भएर त्यो खोल्छु भन्नुभयो नि।
24 वर्ष भयो सर दरबार हत्याकाण्ड भएको।
25 वर्ष, 24-25 वर्ष भयो।
25 वर्ष, 24-25 वर्ष।
अब यो हजुरले कसरी बुझ्नु पर्यो भन्दाखेरि जुन शक्ति केन्द्रले यो हामी भन्छौँ, हामीले बुझेको पूर्वीय दर्शन र सभ्यतामाथिको हमला हो,
दरबार हत्याकाण्ड भनेको सभ्यतामाथिको हमला।
हमला हो। र नारायणहिटीमा जुन वीरेन्द्र जस्तै प्रजातान्त्रिक भनौँ न, प्रजातान्त्रिक राजा भएर अगाडि बढ्नुभयो, सबैलाई ठाउँ दिएर, सबै धर्म मान्ने लगायत सबैलाई, अनि उहाँको छोरा पनि त्यत्तिकै प्रजातान्त्रिक भएर आउनुभयो भनेपछि उहाँहरूलाई सहज लागेन, उहाँहरूको मकसद, उहाँहरूको इच्छा पुरा नहुने भयो। त्यो इच्छा पुरा नहुने पूर्वीय दर्शन र सभ्यताको विरुद्धमा चाहिँ को छन् नेपालमा चाहिँ को को सक्रिय छन् भन्दा विभिन्न आवरणमा, जस्तो भारतीय खुफिया जुन स्वयंसेवक सङ्गठन आरएसएस, सँगसँगै अमेरिकन सिआइएले खोलिदिएको आरएडब्लु र त्यसमा चाहिँ हजुरको यो दुईटा तत्त्वमा जो इन्भल्भ भएका छन् नेपालमा, उनीहरूको उद्देश्य पहिला सुरुमा भुटानी मोडेलमा रह्यो, भुटान बनाएर त्यहाँको भुटानमा जुन परराष्ट्र
अनि अर्को उद्देश्यमा नजाउँ न, गृहमन्त्री सुदन गुरुङले दरबार हत्याकाण्डको फाइल अब खोल्छु भन्नुको उद्देश्य चाहिँ के हो त अब?
उहाँहरूलाई जुन यसलाई किन लुकाउने, जहाँसम्म अमेरिका पश्चिमा अमेरिका म्यागजिनहरूको आधार लिनुपर्छ। त्यो बेलामै मन्थली रिभ्युजले पनि खास गरी रको बढीभन्दा बढी भनेपछि उहाँहरूसँग इन्डियाको जुन देख्नु पनि हिजो त्यो मान्छेहरू त्यो हुन त उहाँहरूले पानी जल उत्पन्न प्रकोप भयो र हामी छिर्नु पऱ्यो भन्नुभएको छ सुस्तामा, तर त्यहाँ धरपकड हुने झगडै हुने स्तरमा जुन बाहिर आएको छ मिडियामा, सोसियल मिडियामा, त्यो चाहिँ जहाँसम्म लाग्छ इन्डियासँग हाम्रो अहिलेको सरकारको मेलमिलाप गतिलो छैन। किन मेलमिलाप गतिलो छैन भने सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले आफ्नो मौजुदा व्यवस्थामा मेरो देशमै समस्या छ, सर्वनाश जलेर आएको छ, जेनजीहरूको माग छ, काम गर्नु छ, बजेट ल्याउनु छ, यो समस्याको बिचबाट तपाईँको देशमा तपाईँहरूको पनि भिभिआइपीको यहाँ भ्रमण गर्न र हामी पनि तपाईँकोमा भ्रमण गर्न अहिले समय छैन भन्नु त पाउँछ नि। तत्काल रवि लामिछानेज्यूलाई उहाँहरूले एडप्ट गर्नुभयो कि छिटोभन्दा छिटो त्यो चाहिँ राष्ट्रिय स्वतन्त्रको पार्टीमाथिको सङ्कट खडा गर्ने उहाँहरूको प्रयत्न देखियो। त्यो प्रयत्न देखेपछि यो दरबार हत्याकाण्ड पनि लक्षितै छ। जहाँसम्म उहाँहरूलाई अब ज्ञानेन्द्र महाराज सरकारलाई लक्षित गर्नु छ भने त उहाँले भनिरहनु भएको छ म कस्टडी भएर पनि छानबिनमा सहयोग गर्छु। तत्कालीन समयमा उहाँले भन्नुभएको छ, उहाँ सबै जीवित छन्, साई पार्श्वतीहरू टिका धमला सक्रिय हुनुहुन्छ। हिजो मात्रै पनि उहाँहरूको चाहिँ भोजन गृहमा कार्यक्रम थियो, शास्त्र दत्त पन्त लगायत सबै दायहरू आउनुभएको थियो। अब त्यहाँ के हो उहाँहरूको, उहाँहरूले बयान दिनु पर्दैन? उहाँहरू एडिसी होइन, त्यहाँ दरबारको विवेक शाह उहाँ जनरल होइन, उहाँहरू जवाब दिनु नपर्ने? अनि यो मतलब छानबिन गर्दा चाहिँ कस्तो हुन्छ भने जो जो साथीहरू मित्रहरूसँग पनि यो त संलग्न छ नि, अन्तर्राष्ट्रिय शक्ति केन्द्र संलग्न छ, यो उहाँहरूलाई प्रश्न थाहा छ। यो सरकारलाई कहीँ न कहीँ उहाँहरूलाई अप्ठ्यारो पार्न खोज्नुभयो।
यति लामो समय पछाडि अब पुनः छानबिन हुनु भनेको चाहिँ देशमा राजालाई पनि स्पेस दिनुपर्छ भन्ने धारणा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत।
त्यसरी त होइन, कतिको इच्छा त ज्ञानेन्द्र सरकारलाई पनि, जस्तो अब उहाँले पोस्टमार्टम गर्न भन्नुभएको छ, पोस्टमार्टम किन गर्न दिएन? त्यसमा राजमाता महामहिम अहिले पनि जीवित हुनुहुन्छ रत्ना, उहाँलाई अब यसै पनि गोली लागेर छेद विच्छेद भएको हो नि। मानवीय करुणा दयाले चिर्नुपर्छ। कहीँ मैले विष खाएँ, के गरेँ, मेरो डेथ बढी सग्लो छ, कसैलाई प्रेमले यो चाहिँ हार्ट एट्याकै भएर मऱ्यो, मेरो छोरो सुतेकै ठाउँमा मरे, अब यसलाई के चिरचार गर्नुहुन्छ, आमालाई अति नै माया लाग्यो, त्यो होइन नि त। त्यहाँ त भटट हो नि त हजुर, अङ्गभङ्गै हो नि त, रगताम्य हो नि त, कति लिटर त्यहाँ रगत सरपष्ट चाहिँ त्यो छ भनेपछि त्यहाँ को कोले रगत बग्यादेखि लिएर त्यो घटना घटिया ठाउँको प्रुफ महाराज ज्ञानेन्द्र सरकारले यो तोडफोड गर्न पाउँदैनस् भन्दा भन्दै महेन्द्र सदन जुन छ, महेन्द्र मन्जिलमा त्यो पृथ्वी सदनको आसपासमा जे जे घटना भागदौड भएका छन् त्यो कसरी त्यो र किन उहाँले भन्दा भन्दै पोस्टमार्टम भएन र उहाँले चाहिँ नि किन छानबिन समितिमा यी चिजहरू।
होइन, रामचन्द्र सर, जस्तो दुर्गा प्रसाईले भन्नुभएको छ नि, दरबार हत्याकाण्डको फाइल जुन खोल्छु भनेर गृहमन्त्रीले भन्नुभयो त्यो स्वागतयोग्य छ, तर धेरै टाढा गइराख्नु पर्दैन। अहिलेका राष्ट्रपति तत्कालीन समयमा गृहमन्त्री हुनुहुन्थ्यो र तत्कालीन समयमा राजदरबार हत्याकाण्ड भएको बिहानै आर्टिकल लेख्ने बाबुराम भट्टराई, दुईजनालाई मात्रै अनुसन्धान गर्यो भने सबै कुरा खुल्छ भनेर।
अब तत्कालीन गृहमन्त्री माननीय गृहमन्त्रीले त छानबिन आयोग कुनै पनि कमिटेड कुनै पनि तपाईँको एउटा चाहिँ नि कमसेकम उहाँ गृहमन्त्री भएपछि त घटनास्थललाई कब्जा गरेर गृहमन्त्री हो, प्रधानमन्त्री गिरिजाबाबु हुनुहुन्छ, त्यो कब्जा गरेर नियन्त्रण गरेर सबै चिज चाहिँ नि उहाँले चाहिँ नि घटनास्थल मुचुल्का गरेर पोस्टमार्टम गराउनु पर्थ्यो गृहमन्त्रीले। उहाँ त 5 मिनट पनि नलागिकन जो युवराज धीराज था उन्होंने बाप बेटे सबको ऐसे ही मीटिंग में पारिवारिक भोजन था जो वहीं मार दिया, लास्ट में सुसाइड किया, यस्तो यस्तो के के बोल्नु भएको छ इन्डियन मिडियामा, रामचन्द्र पौडेलले बोल्नु भएको छ।
रामचन्द्र पौडेलले
त्यो उहाँले जम्मा
उहाँमाथि अनुसन्धान हुनुपर्छ अब।
होइन, त्यो त फाइल खुल्ने बित्तिकै समिति बन्ने बित्तिकै तत्कालीन समयमा कुनै पनि समिति नबनिकन घटनास्थललाई गृहमन्त्रीले नियन्त्रणमा लिएर त्यो घटनास्थलको सार्वजनिक मुचुल्का हुन्छ नि हजुर, कोही बचे खुचेका मान्छे हुन्छन्, देख्ने सुन्ने हुन्छन्, पारा सरकारै भागदौडमा बाँच्नु भएको छ, त्यो जीवितै हो पारा सरकार। कोमल महारानी अहिले पनि जीवित हुनुहुन्छ, उहाँको त गोली नै छ, जुन गोली मुटु फोक्सोबाट निकाल्यो भने उहाँ अहिले जीवित रहन सक्नुहुन्न। त्यो घटनास्थलमा जीवित मान्छेलाई गृहमन्त्रीको नेतृत्वबाटै प्रधानमन्त्रीको नेतृत्वबाट काम गर्न दिएन त्यो शक्ति केन्द्रले, चान्सै थिएन, गिरिजाबाबु नै मारिने अवस्था रहेछ होइन, त्यहाँनिर चाहिँ अब जुन तत्कालीन गृहमन्त्रीले नारायण हिटीभित्र भएका सशस्त्रका डिआइजी अशोक श्रेष्ठको कमान्डमा रहेको पुलिस किन त्यहाँ उहाँहरूले चाहिँ 1.5-2 महिना अगाडि निकाल्नु भयो त? 90 दिन लगाएर निकाल्नु भएको छ किस्ता किस्तामा
रामचन्द्र पौडेलकै कार्यकालमा हो यो।
उहाँ, किनकि प्रधानमन्त्री त गिरिजाबाबु हुनुहुन्छ। अब शक्ति केन्द्र विङ चलाउनेहरूले डाइरेक्ट गृहमन्त्री मार्फत गराए वा प्रधानमन्त्रीको पनि निर्देशन थियो, त्यो स्वर्गीय गिरिजाबाबुले जान्ने कुरा भयो। अब मरिसकेका मान्छे के कुरा गर्ने, अब नत्र भने गृहमन्त्रीले जिम्मा लिनु पऱ्यो नि। जस्तो उहाँले त्यो प्रहरी अशोक डिआई साहब हुनुहुन्छ, अशोक श्रेष्ठ डिआई साहबकोमा नेतृत्वमा रहेको पुलिस कहाँबाट हटाइयो भन्दाखेरि सबै चिज मिल्दा पनि पुलिस चाहिँ त्यहाँ उहाँ अत्यन्तै विलक्षणको धनी हुनुहुन्थ्यो अरे। उहाँको सामान्यमा त्यस्तो दुर्भाग्यपूर्ण राज्य विरुद्धको द्रोह गरेको मान्छे त उपस्थित पनि हुँदैन थियो अरे। उहाँ डिआई साहब त्यस्तो प्रकारको हुनुहुन्थ्यो अरे। अब यहाँ हुनुहुन्छ हुनुहुन्न, अब राष्ट्रवादीको त अब यहाँ अनुसन्धानै हुँदैन। त्यो कारणले उहाँलाई किन दरबारबाट हटाइयो भनेपछि त्यो प्रहरी चाहिँ त्यो घटनाक्रममा कैयौँ कुराहरू प्रहरीलाई पनि थाहा छ। गृहमन्त्रीज्यू यस कारणले त्यो प्रहरी हटाउने, 2 नम्बर घटनास्थल नियन्त्रणमा नलिने, 3 नम्बर जथाभावी कुनै पनि कमिटी नबनाइकन दरबारमा छोराले बाउ मार्यो भनेर बाहिर विदेशी मिडियालाई सूचना दिने, यो प्रकारले उहाँ जोडिने बित्तिकै उहाँ त अपदस्थ हुनुभयो। भनेपछि उहाँले नैतिकताको आधारमा उहाँको जागिर जान्छ कि
राष्ट्रपतिको जागिर जाँदैछ अब दरबार हत्याको छानबिन हुँदाखेरि राष्ट्रपति निलम्बन हुँदैछन् अब।
भनेपछि उहाँहरूले जस्तो सुन्नुहोस्, अब जस्तो हामी पृथ्वी पथमा छौँ, पृथ्वी पथ भनेको त एकीकरणको लिगेसी हो सर। अब हजुरले यो कुरा किन जनतामा बुझाइदिनु पर्यो कि हामीले एकतर्फी रूपमा जेनजी सरकारलाई राष्ट्रवादी प्रो एक्सट्रिम नेसनलिस्ट देशभक्तहरूले एकतर्फी लभ गरेर माया गरेर मात्र त भएन।
तर इतिहासलाई माया गरेको छ नि अहिलेको सरकारले, छैन र?
ठिक छ, त हामीले अब सम्मान गरेका छौँ नि त। अब यहाँनिर हामीले के भनिरहेको हो भने पृथ्वी पथ त एकीकरणको लिगेसी हो, पुनःएकीकरणको लिगेसी हो महाराज।
होइन, पृथ्वी पथ भनेको त इतिहास थियो, अब फेरि आउँछ कि आउँदैन थाहा छैन, अहिले रहस्यको गर्भमै छ। तर जब दरबार हत्याको
अनि हामीले त फेरि तपाईँ कुरा काटेँ, सम्माननीय प्रधानमन्त्रीको त ग्रेटर नेपाल हो नि त, ग्रेटर नेपालको अनुयायी हो महानगरको मेयर हुँदा। अनि हाम्रो त पूर्व टिस्टा पश्चिम काँगडै हो। यति खुम्चेको 1,47,181 वर्ग मिटर होइन त हजुर, किलोमिटर त होइन नि, मिटर हो।
होइन।
वर्ग मिटरमा खुम्चिनु पर्यो, हामी त किलोमिटरमा थियौँ नि त। टिस्टा काँगडै हाम्रो हो। सुगौली सन्धि कृत्य गर्ने मान्छेहरू, अपराधीहरूका सन्तान पनि जीवित होलान्, छानबिन गरौँ, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायको। अनि त्यस्तो लिगेसीमा जबकि हाम्रो सम्माननीय प्रधानमन्त्री तराई मधेसको छोरा भनेका छौँ, गिरवाणा युद्ध विक्रम शाह हुनुहुन्छ त्यो बेलामा युवा राजा, उहाँले दस्तखत गर्नुभएको छैन कृत्य सुगौली सन्धिमा, उहाँ पनि तराई धरतीकै पिताको चाहिँ छोरा हुनुहुन्छ। र उहाँले चाहिँ अहिले कसरी तराई भूभागमा हामी चाहिँ सिमानामा एक पाइला पनि भित्र छिर्न सक्दैन, उहाँले त हामीले पनि धेरै ठाउँमा इन्डियन भूभाग मिच्यौँ भन्दाखेरि चाहिँ त्यो पृथ्वी पथसँग मेल खाएन। विचारधारा हो नि त हजुरको। हामीले हेर्ने भनेको एक्सन ओरिएन्टेसन, प्रेजेन्टेसन, एक्टिभिटिजमा हो, क्रियाकलापमा हो कि उहाँले बोलेको मन्तव्यले हामी कुनै त्यस्तो साम्राज्यवादी शक्ति नेपाली होइन, हामी कसैको भूभाग एक इन्च मिच्ने, खालि हाम्रो त ग्रेटर नेपाल हो, कहाँसम्म छ। सुगौली सन्धिले खुम्चेबाट पनि अहिले हामीलाई टेक्न दिँदैनन् कहीँ। अब उहाँहरूको फेरि परराष्ट्र मन्त्रीले त भन्नु भने त्यो ल्यान्डलक ठाउँमा कहाँको 10 गजामा होइन, क्रस बोर्डर अब
र त्यो विषयमा अहिले आउँला कि रामचन्द्र सर, जुन छानबिन भइरहेछ नि, अब खोल्ने कुरा छ अथवा खुलिसकेको छ फाइल दरबार हत्याकाण्डको, त्यसको उद्देश्य भनेको केवल राजा ज्ञानेन्द्रलाई क्लिन चिट दिने हो अथवा
होइन, मैले भन्न खोजेको होइन, होइन, जस्तो हामीले पृथ्वी पथ अलिक भीषण ढङ्गले एक्टिभ हुँदै गएको छ, मान्छे पुनर्जागृत भएका छन्। एउटा पक्षधर चाहिँ पृथ्वीनारायण शाहको लिगेसीभन्दा बाहिर जानै नचाहने कोर हार्डलाइनर एक्सट्रिम नेसनल, अब भनौँ न परम्परागत राजाभन्दा पनि के भन्छ त्यसलाई सक्रिय राजतन्त्र, बुझ्नुभयो नि, केही सक्रिय राजतन्त्र पक्षधर पनि छ। त्योसँग
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यो धार छ कि छैन?
होइन मान्छे त उत्पत्ति हुनसक्छ। अहिले मुख्य एजेन्डा भनेको
जस्तो बालेन शाह, सुदन गुरुङ लगायत जसको चाहिँ अहिले सरकारमा प्रतिनिधित्व छ, उहाँहरू प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ सरकारमा, उहाँहरू चाहिँ त्यो बाटोमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा देशमा राष्ट्र स्थापना हुनुपर्छ भन्ने बाटोमा हुनुहुन्छ कि हुनुहुन्न?
अब जस्तो धेरै कोर्टबाट भनौँ होइन, उहाँहरूलाई धेरै सङ्कट छ, शक्ति केन्द्र त जोडिया छ। जस्तो उहाँहरूले 4 जना सेनाको जनरलहरूलाई पनि त कर्नेलसम्मको लेभलमा त कारवाही गरिसक्नुभयो सेना, नेपाली सेनाले ब्यारेकमा छिर्न प्रतिबन्ध लगायत उहाँको कल्याणकारी कोषको पेन्सन सेन्सन आउने पनि कब्जा गरिदिइसक्नुभयो, बुझ्नुभयो नि। हाम्रो जस्तो महेन्द्र दाई, डाक्टर महेन्द्र दाईको पनि कब्जा गरिसक्यो होइन, कारवाहीमा पर्नुभयो। भनेपछि निगरानी गरिरहेको छ नेपाली सेनाले। हामी पनि देशभक्त हो, मेरो दाईलाई घाँटी काटिकन मारे, म माओवादी पीडित सङ्घर्ष समितिको केन्द्रीय महासचिव उपमहासचिव लेभलमा आएर मेरो अध्यक्षलाई पनि बागबजारमा गोली हानेर मारे। अहिले पनि विक्षिप्त भएर म मेरो दाईको सत्य न्याय निरूपण टिआरसी मेलमिलापमा हामी छलफलमा छौँ भनेपछि सत्य कुरा त बोल्नुपर्छ हामीले। एक ढङ्गले अब रोजीरोटीको कुरा छ, म प्रतिबन्धमा परौँला, उहाँहरूले अनुसन्धान गर्नुहोला, निगरानी गर्नुहोला भनेर त मेरो दाईको आत्माले त शान्ति पाउँदैन। मेरो वृद्धि भाउजू, मेरो डिप्रेसन लेभलमा गएको मेरो फ्यामिली, मेरो परिवार, मेरो छोराहरूले त सत्य थाहा पाउनु पर्यो। अब नेपालमा सत्य बताउनु पर्दा हजुरले भन्न खोजेको जस्तो ज्ञानेन्द्र सरकारको पृथ्वी पथमा धेरै एक्टिभ भएर मलाई केही पनि चाहिँदैन, ल हेर्नुहोस् त, राजालाई केही पनि चाहिँदैन भनेपछि देश रहन्छ त राजाको, उहाँको मन्तव्यमा आएको होइन त। त्यसो भन्न नदिने गरी उहाँहरूलाई पनि त्यो बेबी किङ, सेर्मिनियल किङ, के के किङबाट भाग्न नदिने गरी उहाँतिर पनि लक्षित हुन्छ। दुईवटा कुराले महाराज सरकारको चाहिँ नि किन त्यहाँ प्रभावित हुने भयो भन्दाखेरि अब कसको त्यो उहाँले चाहिँ नि पोस्टमार्टम गर्नै पर्छ भन्नुभएर अडान लिनुभएको छ ज्ञानेन्द्र सरकारले। यस कारणले उहाँ निर्दोष हुनुहुन्छ, एकदमै निर्दोष हुनुहुन्छ। उहाँ यदि दोषी हुनुहुन्थ्यो भने खाते म यस्तो मैले अपशब्द आयो मिडियामा, अब जो पाए त्यही विङ्सबाट जोडेको कति करोड भन्नुभयो भने कमल थापाले 88 करोडै कति आइसी आएको होइन हजुर, जनआन्दोलन 62-63मा उहाँ जीवित हुनुहुन्छ, कारवाही गर्नुपर्छ पर्दैन? पैसा उहाँ गृहमन्त्री होइन तत्कालीन राजा धपाउने उहाँ होइन, गृहमन्त्री भएर उहाँ जङ्गी अड्डामा भने त्यसै हानेको हो बालुवाटारमा साथीहरूले थप्पड आन्दोलनको क्रममा। यस कारणले होइन हामीले भनेको छानबिन कमिटीमा कमल थापा पनि आउनुपर्छ, गृहमन्त्री हो, तत्कालीन गृहमन्त्री हो, आन्दोलन भइरहेको क्रममा है, फेरि हत्याकाण्डमा होइन।
भनेको छानबिन समितिको जुन प्रतिवेदन आउँछ नि, अब होइन दरबार हत्याकाण्डको प्रतिवेदनमा ज्ञानेन्द्र शाहको संलग्नता देखिएन भने
अब यसमा चाहिँ होइन, उहाँ त यदि दोषी हो भने त सबै मरिदिनुहुन्थ्यो कि जनआन्दोलनमा आएको 8-10 लाख, उहाँ त निर्दोष हो कि दुई चारजना मर्दै छोडिदिनु भयो, बुझ्छन्।
अब प्रतिवेदनले अब छानबिन समितिले पनि दोष देखाएन ज्ञानेन्द्र शाहलाई भने
तर ज्ञानेन्द्र सरकारलाई पनि उहाँले जुन एकदम मेरो देश प्राचीनतम स्वतन्त्र स्वाधीनतम रहनुपर्छ, असंलग्न रहनुपर्छ, असंलग्न पञ्चशीलको आधारमा असंलग्न रहनुपर्छ, नेपाल नेपालीले चलाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी आऊ, जोसुकै आऊ, घन्टी हल्लाऊ, रुख काट, सूर्यलाई बादलले छेक गर, नेपालीले गर भनेर छोडिदिनु भयो नि त। अनि उहाँलाई सुन्नुहोस् यो, उहाँलाई अब एक ढङ्गले ज्ञानेन्द्र सरकारलाई पनि उहाँले त्याग गरेको, परित्यक्त गरेको सांस्कृतिक राजा र बेबी किङमा जबरजस्ती गर्न पनि यो फाइल खोलिया हुनसक्छ, मेरो हृदयको कुरा हो।
तर एउटा संयोग छ रामचन्द्र सर।
त्यस्तो भयो भने दुर्भाग्यपूर्ण हुन्छ। धेरै त होइन, 40 लाख देशभक्तहरू त्यो फेरि तपाईँहरूको विरुद्धमा आउँछ। त्यो महाराज सरकार एकदम उहाँ छानबिनको लागि त जहिले भनिरहनु भएको छ कि छानबिन गर्नुहोस् भनेर। यस कारणले ज्ञानेन्द्र सरकारको कुरामा छलफल हुँदैन।
तर दुर्गा प्रसाईले आरोप लगाएका छन् कि ग्रान्ड डिजाइनर बाबुराम भट्टराई हुन् भनेर।
अब बाबुराम भट्टराईको त्यो पनि लेखेको पारीबाट आएको सर, त्यो छापाखानामा यहाँ धेरै विज्ञहरू, यहाँको दार्शनिकहरूले पनि ल्याउनु भएको छ। अझ अर्जुन ग्यावाली दाईलाई त सबै डिटेलमा थाहा छ, त्यो फ्याक्स भएर आएको इन्डियाबाट, बाबुराम भट्टराईको नाममा त्यस्तो त्यस्तो गरे कान्तिपुरमा, कैलाश सिरोहीकै हो। त्यो बेला युवराज सङ्ग्रौला को को दाईहरू चौकीमा नि गएको छ राजा हुँदै। त्यो चाहिँ नयाँ कोत पर्वलाई हामी स्वीकार गर्न सक्दैनौँ भन्नुभयो उहाँहरूले। त्यसपछि माओवादीको प्रचण्डलाई वंशविनाशसम्मको डिजाइन थाहा दिएनन्। अब दिपेन्द्रको नाममा हत्या गराएर राजा हाम्रो मिलाएर हामी गर्छौँ भन्नेसम्म थाहा दिएछन्। बाबुराम भट्टराईलाई चाहिँ सर्वनाश वंशविनाश गरेर एक्सट्रिम राष्ट्रवादी मारेर अनि यो हिन्दू धर्मलाई खोला फाल्नुपर्छ भने त हो नि दर्जनौँ पटक। त अपराधीले चाहिँ यो उसले चाहिँ यो धर्म परिवर्तन धर्मान्तरणको लागि इसाई इस्लाम यहुदीहरूको सहजीकरणको लागि अब जस्तो पहिला यहाँ रहेका प्राचीनतम कालदेखि 500-600 वर्षदेखि रहेका इस्लाम खोज्नुभयो, खोज्नु भने तपाईँले धेरै राम्रो भेट्नुहुन्छ। यहुदी पनि पोखरातिर द्रव्य के भन्छ यो जयप्रकाश जयस्थिति मल्ल, जयप्रकाश मल्ल क्यापुचिन पादरीको खोज्नु भने केही अवशेष पुरानै भेट्नुहुन्छ, राम्रो सनातन पनि मान्नुहुन्छ, टिकै लगाइदिनुहुन्छ, हामी कहाँ आएर खानुहुन्छ। तर अहिले आएका भगौडाहरू त गाई काट्ने र आमा काट्ने, जम्मै भाउजू बुहारी लाने र जे पाए त्यही गर्ने भन्दा कुरै गर्दैनन्। त्यो नेपालको स्वच्छन्द भन्छ नि हजुर, स्वच्छन्द के जे पाए त्यही जथाभावी जसले जे गरे नि हुने व्यवस्था ल्याउन बाबुराम भट्टराई चाहिँ पूर्ण रूपमा संलग्न हो। अब त्यसलाई खोर्सानी हाल्ने सेनाको काम हो। दुर्गा दाइले भने जस्तो के गर्ने, सेनाको सेनापति अब जस्तो उहाँहरूले त बोले बापतै चारजनालाई त कारवाही गरिसक्नु हो भनेपछि त्योभन्दा अगाडिका बोल्नेलाई कारवाही गर्ने भनेपछि त्यहाँ संलग्नलाई त उहाँले के छोड्नु होला। र हामीलाई जहाँसम्म विश्वास छ प्रज्वल शमशेर जङ्गबहादुर राणा, प्यारजङ थापा र रुक्माङ्गद कटुवालमाथि उहाँहरूले छानबिन गर्नुहुन्छ। किन सुरक्षा गर्नु भएन दरबारको? एकदम उहाँहरू एक्टिभ माथिको मेन कमान्डर हो नि त, 3 तारे 4 तारे होइन, भिक्टिम कमान्डरहरू।
त्यसो भने जिस्ट प्रश्न रामचन्द्र सर, बालेन्द्र सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले चाहिँ अब संविधानबाटै संविधान संशोधन गरेरै देशमा राष्ट्रसत्ताको स्थापना गर्छ कि गर्दैन त?
त्यो त यस्तो छ हजुरको, हामी सबै कलाकार हो, फिल्म खेल्ने हो, हेर्नुहोस् देशको पक्षमा फिल्म खेल्ने हो, एक्टर हो। जस्तो काम के भइरहेछ भन्नुहुन्छ भने तल तल पालिकाहरूमा त घन्टी पार्टी त छैन होला नि अहिले, कि छ? छैन नि त।
छैन।
अब त्यो मेयरहरू को को हुनुहुन्छ? एकजना पागल मेयरले काफल पोखेर जरिवाना तिरे भन्छ, अर्को को हो, मैले त अपशब्दै बोल्छु हजुर, अर्को पागल मेयरले चाहिँ के गर्दै थियो, त्यो चल्ला सल्ला पनि विधि विज्ञान प्रयोगशालामा टेस्टै नगरिकन जिम्दै खाल्डोमा पुर्यो भन्ने आएको छ हजुर। यदि विधि विज्ञान प्रयोगशालाले ब्लड फ्लू नै हो, धेरै नै हामीलाई हानि पुर्याउने हो भने अर्को कुरा हो। अब त्यो चिज चाहिँ जिम्दै खाल्डोमा हाल्दाखेरि अब यो त्यो पशु व्यवसायी नै हो कि के हो, पशु अधिकार कर्मी हो, बाँदर मार्ने नमार्ने, कुकुर मार्ने नमार्ने, यो लेभलले जिम्दै चल्ला विधि विज्ञान प्रयोगशालामा प्रयोगै नगरी खाल्डोमा हाल्यो, किन हाल्यो, त्यो को मेयर हो? अर्को एउटा टेम्पो के गरे हो, त्यो बहिनीले दुईवटा तिनवटा काठका टुक्रा हालेका थिइन् कि के हालेका थिइन्, कहाँको त्यो को हो अधिकारकर्मी, त्यसले डाँडोबाट त्यो टेम्पै पल्टाइदिएको अवस्था हो। अब बच्चाहरूको मोबाइल फेला पर्छ, हेर्नुहोस् त, दुर्भाग्यपूर्ण, पानीमा डुबाइरहेको भिडियो हेर्नु भने अब यस्तो क्रियाकलाप तल्लो सरकारले गर्ने, भन्सारमा गृह मन्त्रालय प्रधानमन्त्रीज्यूसँगै छ, 600-800वटा गाडी पक्रिएको कुरा छ नि त, त्यो पनि भिरबाट खसाल्यो भन्ने कुरा छ नि त। भनेपछि सरकारलाई यसरी चाहिँ नकारात्मक कामहरू छ नि, कसरी भइरहेछ यो, कुन कुन पार्टीहरूबाट भएको छ। अनि फेरि आन्दोलनको कुराहरू पनि उठ्दैछन्, भारतीयको असन्तुष्टि पनि देखिहाल्नुभयो, गृहमन्त्री पुनरागमनको कुरा त्यहीँ जोडिएको छ। भनेपछि अहिले हामी भारतीयसँग पनि पूर्ण रूपमा असन्तुष्ट छौँ, उनीहरू पनि हामीसँग असन्तुष्ट छन्।
भनेको सरकार राज संस्था पुनर्स्थापनाको गृह कार्यमा छ अब।
होइन, ऊ बाध्यकारी होइन, यस्तो छ कि बाध्यकारी कित्तामा जाँदैछ के, बाध्यात्मक अवस्थामा बालेन्द्र सरकार यहाँको देशभक्तहरू पुनःएकीकरणवादीहरूसँग छलफल गर्ने अवस्थामा पुग्न सक्छ। किनकि अब उहाँहरूले बुझा भन्छ होइन, त्यो जुन महेश बस्नेतहरूको शब्द सुन्नु भएको छ, सुनाइदिउँ तपाईँको मिडियामा पनि होइन। अब त्यसले त्यस्तो त्यस्तो गैर जिम्मेवार अब सम्माननीय प्रधानमन्त्री लगायत घन्टी पार्टीले घन्टा हल्लाउँदैमा मेरो रौँ पनि कि भुत्ला कि के भन्छ होइन, मैले सुनेको छु, रेकर्ड गरिरहेको छु। यतिसम्म त्यो अराजकताको मुडमा आयो भनेपछि हामीले फेरि यी पुराना पार्टीहरू राम्रा थिए अथवा यो अहिले भइरहेको चिजबाट राम्रो हुनुपर्छ अपेक्षा हो, पुरानो पार्टीमा सबै खराब हो हामीले त्यो भने होइन। जस्तो आङदाङबेकै कुरा गरिरहेछ, उनका महेन्द्र, उनका बाजे नै महेन्द्रका अर्थमन्त्री थिए रहेछन् सबैले अनुसार होइन।
होइन, त्यो बाहिरकोमा नजाउँ न, मेरो प्रश्न भनेको बालेन्द्र सरकारले राज संस्था स्थापना गराउँछ कि गराउँदैन?
अनि त्यही त बालेन्द्र सरकारलाई यसरी घेराबन्दी हुने हो भने, सबै पक्षबाट घेराबन्दी हुने हो भने उहाँ छलफल गर्न बाध्यकारी अवस्थामा पुग्नुहुन्छ। र जुन शक्ति केन्द्रले गरे हो, जस्तो यो फेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोडिया छ। अब हाम्रो यहाँ श्रोतावृन्दहरूले बुझ्नु पर्यो
अनि त्यसो भने रामचन्द्र सर, ल त्यसो भने भनिदिनुहोस् रामचन्द्र सर, सत्ता पक्षकै माननीय भएर पनि अमरेश कुमारले किन सरकारको विरोध गरिरहेका छन्, विशेष गरेर अर्थमन्त्रीको विरोध किन गरिरहेका छन्?
ठ्याक्कै यहीँनिर के हजुरको, जस्तो उहाँले ऋण लिने, ऋणमा देश चलाउने, माइनसमा बजेट चलाउने, 2-4 खरबै चाहिँ तपाईँको माइनस ग्रान्डमा र आन्तरिक ऋण उठाउने छ नि त, 2-3 खरब आन्तरिक ऋण, 2 खरब कति बाहिरबाट ल्याउने त 5-6 खरब त माइनसमा गएर नि यो अब मतलब रोजगारीका कुरा, विभेदका कुरा, उनले उठाएका कुरा यी त सधैँ गरिरहेका कुरा हुन् नि होइन र? त माननीय अमरेशलाई चाहिँ नि त्यो कुराले चिउरा भिज्दैन नि हजुर, चिउरा भिजाउनु त दही दुध हाल्नु पर्ला, मही हाल्नु पर्ला, पानी हाल्नु पर्ला।
त्यसो भने अमरेशको उद्देश्य के हो त, विरोध गर्नुको उद्देश्य?
उनी पहिलो कुरा आरएसपीमा राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टी बजाउन किन आयो भन्दाखेरि साउथ ब्लकबाट इन्डियनको चाहिँ आरएडब्लुको मान्छे हुन् उनी, एकदमै स्पेसल क्लियर। अब गिरिजाबाबुको आत्मवृत्तान्तमै छ, उहाँले के भन्नुभएको छ भने त्यो त यो त एउटा सरकारै रहेछ भनौँ न, एक किसिमको सरकारै रहेछ बा, म प्रधानमन्त्री यो प्रधानमन्त्री, यसले यसले भने भने काम हुन्छ, पहिला मलाई यसले सजेसन जस्तो गर्छ, तर फेरि मैले चाहिँ त्यो नगर भनेर आउँछु, यो काम भइरहेको हुन्छ भनेर कैयौँ सचिवहरूलाई कारवाही गर्नुभएको छ उहाँहरूले। प्रधानमन्त्री कार्यालयमा ल्याएर 6 महिनासम्म जागिर नदिइरहनु भएको छ, म त हाजिर गराएर यो नसियत दिएर। भनेपछि हामी ब्युरोक्रेसीमा समेत प्रभाव राख्न सक्ने, ब्युरोक्रेसीमा समेत प्रभाव राख्न भने त्यो एम्बेसी, भारतीय एम्बेसी त कस्तो होला उहाँहरूको भनेपछि उहाँहरूको असन्तुष्टि भनेको भारतीय पक्षकै असन्तुष्टि भनेर बुझिदिनु पऱ्यो। बालेन्द्र शाह ध्यानाकर्षण, यतिसम्म ध्यानाकर्षण भइदिनु पऱ्यो कि यो माननीय हाम्रो सर्लाहीमा गगन थापालाई हराउने तक्लुबाले मात्रै भनिरहेको छैन, यसको व्यक्तिगत टिप्पणी हो भने बुझ्नु भएन। यो समग्र भारतीय खण्डको यो भारतीय जनता पार्टी र अजित डोभाल, अमित शाह, प्रधानमन्त्री नरेन्द्र मोदीकै असन्तुष्टि हो भनेर बुझ्नु पर्यो यसलाई चाहिँ हामीले, र त्यही ढङ्गले कूटनैतिक रूपमा हल गर्नु पर्यो।
तर फरक कोणबाट विश्लेषण भइरहेको छ के जुन विद्रोह राजसभाभित्र भइरहेको छ नि, सरकारदेखि सदनदेखि ग्रासरुटसम्म, यो चाहिँ राजसभा नै टुक्राउने खेल हो, रवि बालनलाई अलग गराउने खेल हो भनेर पनि विश्लेषण भइरहेको छ। तपाईँलाई के लाग्छ?
100% हो, 100% हो, प्रयास जारी छ। काङ्ग्रेस 36 र 74 हजुरहरूले सुन्नुभयो, हामी भोगेर आएको, जीवित छन् साथीहरू होइन, हामी भोगेर आएको, दाइ मेरो त्यो पार्टीमै संलग्न हुनुहुन्थ्यो। भनेपछि यो उनीहरूले प्रयास त यो रवि लामिछाने मार्फतै सुरु गर्नुभयो हो।
मैले सुरुमै भने प्रधानमन्त्रीले उचित टाइममा भ्रमण गर्ने, उहाँहरूको पनि भिभिआइपी उचित टाइममा भ्रमण गर्ने, अहिले हाललाई सहयोग गर्ने, नाका बोर्डर सर्कुलर रहने, हामी किनेर ल्याउने हो हजुर। जस्तो अब हामीले फर्सीको बिउ चाइनाबाट ल्यायौँ, त्यहाँ चाहिँ अलि जैविक चिजहरू छ, अरू अरू किट पतङ्ग उत्पत्ति हुने छ भन्थ्यो, कति बोरा रोकिरहेछ। इन्डियाबाट आउने पनि हामीले त्यो के के चिजहरू त्यो अहिले आउँछ नि हजुरको केरा सेरा के के, अब आप यो चिजमा अलिकति जे आफ्नो हुन्छ नि, विधि विज्ञान प्रयोगशालाहरू टेस्ट गर्ने कुराहरू छ, आउने स्वतन्त्र रूपमा आउने दिनुहोस्, दिँदै दिनुहुन्न भने पनि हामी हाम्रो पारवन सन्धि छ, बालेन्द्र सरकारले सिङ्गापुरबाट तपाईँकै कलकत्ता बन्दरगाह प्रयोग गरेर पारवन सन्धि अन्तर्गत अथवा चिनको पोर्टहरू प्रयोग गरेर पनि हामी ल्याएर खान्छौँ। असन्तुष्टि ज्यादै नपोख्नुहोस्। र नारायणहिटी दरबार हत्याकाण्डको छानबिन सुदन गुरुङले गर्यो भने सहजै छानबिन गर्न सहयोग गर्नुहोस्, किनकि आरएडब्ल्यू रका विशिष्ट श्रेणीमा रहेर इन्चिफै भइसकेका मान्छेले हामीले घटाएको हो घटना भन्नेका त भिडियो पनि बाहिर आइसकेका छन्, हजुरहरूले सुन्नु भएको छ, बजारमा छरपष्ट छ। भनेपछि यो
भनेपछि होइन, अमरेश कुमारले जुन भूमिका खेलिरहेछन् नि, रविको कितामा रहेर खेलिरहेका छन् कि बालनको कितामा रहेर खेलिरहेका छन् त भूमिका?
उनी दुवै पक्षका कुरा सुराकी गर्छन् र बौद्धिक सम्पत्ति भारतीयलाई बेच्छन्। स्पष्ट उनी भारतीय मित्रहरू फेरि हामी भारत भारत भनिरहँदा भारत नेपाललाई माया गर्ने जो पौराणिक भारत छ, सनातन वैदिक सनातन बोकेको अस्तित्व बोकेको, उहाँहरू इस्लाम हुनुहुन्छ, इसाई हुनुहुन्छ, यहुदी सनातन हिन्दू मिलेर बस्नु भएको छ र नेपाललाई नै माया गर्नुहुन्छ, भारतलाई नै माया गर्नुहुन्छ, उहाँहरूलाई हामी भनिरहेका छैनौँ। जो काला अङ्ग्रेज भन्छु मैले, जो काला अङ्ग्रेज छ यो अपराधी इस्ट इन्डियन कम्पनीकै लिगेसी बोक्छ, आफू चाहिँ 700 वर्ष अब त्यो च्याङ्गेज खाँ, कुबलाई खाँ, उनीहरू त पछि पैगम्बर मोहम्मद हुँदै इस्लाममै गए, मुसलमानकै दास भएर बसे 300 वर्ष।
अनि त्यत्रो धेरै इतिहासमा नजाउँ रामचन्द्र सर, अमरेशले खेलेको भूमिका राजसभाभित्र अमरेशले खेलेको भूमिका जुन सरकारको विरोध छ नि, यो के को प्रतिरूप हो त?
होइन, हामीलाई पनि दास
के गर्न चाहन्छन् उनी राजसभाभित्र?
होइन, उहाँलाई त प्रधानमन्त्रीको सल्लाहकार रक्षा र रक्षाकै पनि के के दिएको छैन र पोस्ट दिएको छ नि त, प्रधानमन्त्री दिएको छैन त।
त्यहाँ छ।
प्रधानमन्त्रीकै सल्लाहकार रक्षा सारा संसार के हो त्यो सुराकी गर्ने ठाउँ सबै दिँदा पनि असन्तुष्टि हो भने उहाँहरू यो सरकारलाई धेरै अगाडि जान दिन चाहनुहुन्न। उहाँले त्यो फुकेको बेलुन जस्तो भयो, फुट्छ। अर्थतन्त्रको हिसाबबाट व्यङ्ग्य हान्नुभयो के अर्थतन्त्रको कुरामा यो बेरोजगार व्यथिति यो चाहिँ नि माइनसको बजेटको विषयमा त्यो हाम्रो विमति रहेन कि, तर त्यहाँबाट उनी कुरा चाहिँ ल्याएर कहाँ हानिरहेछन् भने यो बालेन्द्र शाहलाई नष्टै गर्नुपर्छ, यसको सरकारै नष्ट गर्नुपर्छ, यो मधेसी नै होइन, यो मधेसै विरुद्धमा छ।
भनेको बालेन सरकार ढलाउने खेलमा अमरेश कुमार सिंह।
यस्तो चाहिँ उहाँहरू भ्रम छरिरहनु भएको छ अत्यन्तै। तपाईँको चाहिँ यो
भनेको प्रष्ट देखिन्छ त्यसो भने बालेन सरकार ढाल्ने खेलमा अमरेश कुमार सिंह।
त पुरै यसमा त फेरि हाम्रो आशंका के हो भने हजुरको डोनाल्ड फेरि यसमा नेपालीले बुझिदिनुपर्छ के अन्तर्राष्ट्रिय भूराजनीति नजोडिकन यो भइरहेको छैन के, अन्तर्राष्ट्रिय जियोपोलिटिक्स नभइकन इरानमा बम नपड्केको भए यो अवस्था हुने थिएन। इरानको बम बारुदले यहाँ धुवाँ चलेर यहाँ चाहिँ पानी नपर्ने सन्नाटा, यहाँ असारमा खेतै नरोप्ने, यहाँ बाँझोपन आइरहेको छ भन्नुभयो, इरानको बम बारुदले हो। डोनाल्ड ट्रम्प चाइना आउनुभयो, फर्केर जानु हो, तपाईँले सुन्नु भएको छ कि ए ताइवान तिमीहरू स्वतन्त्र हुने बेला भएको छैन फर्के भनेकै हो नि त, तपाईँले सुन्नु भएको छ नि त। अमेरिका जहाँ गएर बिच बाटोमा पनि, जहाजमा पनि, प्लेनमा पनि, फेरि अमेरिकामा गएर के के चाइनासँग कुरो मिलेन, अनि फेरि ताइवानलाई ल हाई हतियार त्यो बन्दरगाहमा चाहिँ पुरै चाहिँ हाई हतियार सहित 30वटा चाहिँ जहाज बोकेको के के चाहिँ फाइटर विमान बोकेको चाहिँ पठाइरहनु भएको छ है पानी जहाजहरू। भनेपछि यो के देखिन्छ भने दोहोरो चरित्र भयो कि उहाँहरूको। ठ्याक्कै त्यो बेलामा चिनको पनि कुरा सुन्यो बालेन्द्र सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले, यो त सिस्टमकै इरर हो नि त, यो गणतन्त्रै आयातित हो, बाह्र बुँदे हो, यसले काम गर्दैन, नेपालीको सर्वनाश पार्छ हामीले भने हो। अब त्यसमा त सिस्टम इरर थियो, उहाँले जग्गा कैयौँ किनेको बेचेको के गरेको त्यो पैसा मिलाएको त्यो सिस्टमबाटै इरर छ कि सर। जस्तो मैले जग्गा किन्छु नि, म नापीमा मालपोत पैसा तिर्न चाहन्न कि, 6 रोपनी बेचेँ भने 3 रोपनी देखाउनु पनि डर लाउँदिनँ। हामी भाउ मूल्य पनि आनाको 18 हाल्यौँ भने हामी 10 लाख देखाउँछौँ सर, 6 लाख देखाउँछौँ।
तर यो होइन।
सुन्नु, मैले भन्न खोजेको त्यो सिस्टम इरर भएर भनेर पो यहाँ सम्माननीय के माननीय गृहमन्त्री फिर्ता आउनुभयो, नत्र भने त अनावश्यक कारवाही गरे हो नि त, अनावश्यक ठहर भयो नि त, भयो कि भएन? उहाँको पुनरागमन भने त उहाँको नैतिकतामाथि त अपमान भयो नि त। माननीय सुदन गुरुङ निर्दोष भएर गृह मन्त्रालयमा आउनु उहाँमाथि अपमान गरे मान्छेलाई कारवाही हुनुपर्छ पर्दैन? हामीले भनिरहेका छौँ जुन समितिले उहाँलाई निर्दोष साबित गरिसक्यो, ब्याकबाइटिङ गर्ने चाहिँ को को हो त भनेपछि सिस्टम इरर थियो कि त्यहाँ सबैले यही गरिरहेछन्। फिर्ता आउनुको कारण यहाँ जोडियो। एक ढङ्गले चाइनिजको कुरा सुनेर प्रधानमन्त्रीज्यूले उहाँलाई आफैसँग राख्नुभयो पोस्ट, त्यसले फुर्ती लगाएपछि फेरि पुनः आगमन भयो गृहमन्त्रीज्यूको भनेपछि कुरा मिलेन। त्यस कारणले सी जिनपिङ कोरिया पनि जानुभयो। अब त्यहाँ फेरि गफ्फर भाइले चाहिँ हाम्रो किम जोङ उन छ, ए यो भएन मेरो 10,000 सिपाही मरिसक्यो भनिदियो, रणनीतिक साझेदारी।
रसियासँग म चाहिँ सक्दै सक्दिनँ, तपाईँसँग भन्दा बढी मेरो लभ चाहिँ रसियासँग पर्यो, हामीलाई तपाईँले बचाइदिया हो। माओ सेतुङको छोरो नै शहीद भएको उत्तर कोरिया बनाउँदा हजुर, समाधि स्थलै छ उहीँ त्यहीँ छ, माओ सेतुङको छोरा उत्तर कोरियामै हुनुहुन्छ। अब चाइनाले नै उठाएको प्रोक्सी देश जस्तो थियो, अहिले यति मिसाइल प्रक्षेपण गर्नुभयो, यति एटमिक एटम बमहरू, यस्तो घातक हतियारहरू सिर्जना गर्नुभयो, त्यो हतियारै सायद इरान पुगिसक्यो कि। चाइनालाई यति शङ्का गरिरहेको छ, चाइनिज पोर्टले चाहिँ 40% हतियार चाहिँ यसले चाहिँ इरानै पुर्याइदिइसकेछ भनेपछि उहाँहरू त उत्तर कोरिया नै सशङ्का भयो। भनेपछि त यो सरकार त ढाल्नमा त कथम कदाचित लिम्पुवा धुराले पुलेको बाटो खोल्ने, हिजो अस्ति गाडी घोडा कुदाएको हेलिकप्टरले तपाईँले त्यो के के गरेको भनेपछि चिनिया एउटा धार छ के, समग्रमा सरकार चाहिँ अमेरिकनसँगै छ, सी जिनपिङहरू अमेरिकासँगै छलफल छ गर्ने, अमेरिकासँग कम्पिटिसन गर्ने, अहिलेको अत्याधुनिक एआई प्रविधिमा हेर्नुहोस् जेसुकैमा प्रतिस्पर्धा, बिजनेसमा फाइनल्ली फर्स्ट सेकेन्डको कुरा भयो नि त, पहिलो अमेरिका सेकेन्ड चाइना भनेपछि त प्रथम र द्वितीयकै हुने भयो। तर एक ढङ्गले विश्व व्यवस्था चलाउने क्रममा चाहिँ वान वर्ल्ड अर्डरमा चाहिँ चाइना पनि नेपालको सन्दर्भमा एकै ठाउँ छ है सर। तर त्यहाँभित्रको खुफिया छ नि, एउटा खुफिया व्यापारी तस्कर, सुन तस्कर, रक्तचन्दन तस्कर, यो चाहिँ नि माओवादीका राष्ट्रपतिका कसका मन्त्रीका छोराहरूलाई तस्कर बनायो नि हजुरको, त्यो पार्टी चाहिँ अहिले इन्डियासँग मिलेर बालेन्द्र सरकार ढाल्न खोज्यो कि भन्ने शङ्का पो लाग्यो त। अनि तपाईँको अनि उनीहरूले चाहिँ टिओबी भयो, सम्मेलन भयो, दलाई लामालाई तपाईँहरूले बढी ठाउँ दिनुभयो, कता कता तिब्बतको नयाँ धर्मगुरु भनौँ न, अब अर्को चाहिँ नि अब बच्चा जन्माइनु भयो तपाईँहरूले, यस्तो कुराहरू असन्तुष्टि राखेर हुन्न कि चाइनिजले एक्सनमा आउनु पऱ्यो कि सर। चाइनाबाट फर्के मेरो राजा मारिन्छ, मदन भण्डारी मारिन्छ, अनि यो चाहिँ यो चाइनिजहरूको पनि हामी माथि हेर्ने दृष्टिकोण ठिक भएन। त्यहाँका गैरजिम्मेवार रक्तचन्दन तस्कर, डलर तस्कर, मानव तस्कर, हजुरको चाहिँ नि यो बुद्ध चित्तमाला तस्कर, छोरी चेली तस्कर, यो त्यस्ता खालका चिनियाहरू चाहिँ अब यो साउथ ब्लकमा अमरेश सरलाई पनि साथ दिइरहेछन् कि नत्र भने बालेन्द्र सरकार 100 दिन पुग्दैछ, अनि किन अहिले विरोध गर्नुपर्ने कारण के छ होइन?
अर्को प्रमुख विषय रामचन्द्र सर, अब प्रचण्डमाथि अनुसन्धानको बाटो खुल्यो, जुन चाहिँ बाल सेना थिए लेनिन विष्ट।
त्यो त छैन नि। अन्त त खुल्यो हजुर, कुरा काटिहालेँ। त्यो के भन्यो सर्वोच्चले त दरपिट गरिदियो, टिआरसीमै जा भनिदियो हजुरको, टिआरसी सत्यनिरूपण मेलमिलाप आयोगमै जा भनिदियो। सर्वोच्चले त त्यहाँ चाहिँ आदेश गरेन। किन आदेश गरेन भन्नुहुन्छ? त्यहाँ अझै मौजुदा व्यवस्थामा तिनीहरूकै न्यायाधीश छन् कि कति माननीयज्यूहरू अझै छन्, यो निर्मम भएको छ
भनेको लाग्नुपर्ने प्रचण्डको हातमा हतकडी हो त।
त लाग्नै पर्थ्यो नि। बाल सैनिकहरू त त्यो छानबिन त हुनुपर्छ नि। बाल सैनिक त अन्तर्राष्ट्रिय कानुन ऐनले त बच्चाहरू चाहिँ खडा गर्ने, नृशंस नरसंहार गर्ने, विद्यालयमा पढाइरहेको मेरो दाइलाई लगेर घाँटी काटेर चाउको छुटाएर मारिदिने, लगेर 13 वर्षको बालिकालाई बलात्कार गर्ने प्रचण्डीहरू आफै बलात्कारकै कुरा आइरहेछ। कैयौँले अमेरिकामा बसेर त्यो फिटमिन कि के भन्ने भाइ छ एउटा सोसियल मिडियामा खुब छ, माओवादीलाई गाली गर्छ आजभोलि, त्यसले त प्रचण्डले नै चाहिँ फल्ना फल्ना बहिनीलाई यसरी रेप गरेको मसँग प्रमाण छ भनेर ल्याइरहेको थियो। भनेपछि बच्चा प्रयोग गर्ने कुरामा त जानाजान प्रयोग गरेका छ नि त उनीहरूले, लाग्नु पर्थ्यो भनेपछि त्यो एउटा बार्गेनिङमै राखे होला सर, मोलतोलमै राखे होला क्या, यिनीहरूलाई चाहिँ मोलतोलमै राखे होला।
सुदन गुरुङ कमब्याक भए पछाडि यो विषयलाई पनि सूक्ष्म रूपले हेरिरहेका छन् कि छैनन् सुदन गुरुङले?
त्यो सिधै टिआरसीमा पठाइदियो।
पूर्व प्रधानमन्त्रीहरू माथिको जुन अनुसन्धान छ नि त्यसलाई अब कसरी अगाडि बढाउँछन् त?
पहिलो कुरा हजुरले के बुझ्नु पर्यो भने शिशिर सर, सबै कुरा माननीय गृहमन्त्रीज्यूको हातमा पनि छैन, यो च्यानल वाइज काम भइरहेछ। यसमा बढी अब नेपाली सेना नै संलग्न देखिन्छ, देख्नुपर्छ, हुनुपर्छ भने अब हामीले सेना संलग्न नै हो, सरकार पनि उहाँहरूले टेकओभर गर्नुभएको, चुनाव पनि गराउन सहयोग गर्नुभयो। अहिले पनि अब सुशीला कार्की हुन्छ अघिल्लो, कतिसँग असन्तुष्टि पोखेर जानुभयो होइन, सुदन गुरुङको नामले नि गाली गर्नुहुन्छ, बालेन्द्रको नामले नि गाली गर्नुहुन्छ, विक्षिप्त चाहिँ छटपटाएको जस्तो उहाँ एकदम लगभग डिप्रेसनमा गएको जस्तो लेभलमा पुग्नुभयो नि पूर्व प्रधानमन्त्री माननीय सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यू हो। त्यस्तो के त्यो उहाँ होइन के, उहाँलाई तपाईँले त्यो सुशीला कार्की बरबराएको भनेर बुझ्नुभयो भने गलत हुन्छ। हजुर के त्यो चाहिँ एउटा विङ चाहिँ बौलाएको क्या, त्यसमा चाहिँ इन्डो वेस्ट छ क्या, इन्डो वेस्ट छ।
वास्तविकता के हो त?
इन्डो वेस्ट के चाहन्छ भने हो एकदमै पराधीन हजुर, हेप्नुपर्ने हेर्नुपर्ने यहाँ उनीहरूको चाहिँ अब
शक्ति केन्द्रको टकराव हो। त्यसो भने अब गृहमन्त्रीले के गर्नुपर्छ त? गृहमन्त्री जुन एक्सनमा पहिलोचोटि प्रधान के अरे गृहमन्त्री हुँदै गर्दाखेरि हुनुहुन्थ्यो नि, त्यो एक्सनमा आउनको लागि अब के गर्नु?
काम भइरहेछ त, काम भइरहेछ त।
खोइ भयो काम।
लगभग मैले 13,000को चाहिँ नजरबन्दमा छ भनेको थियो, उहाँहरूको सरकारले त 40,000को कुरा ल्याउनु भयो। जस्तै उदाहरणको लागि दुईवटा भाइहरू को को खेलकुद हेर्न गएका एयरपोर्टबाट फर्के नि, पासपोर्ट त निलम्बन रहेछ नि त होइन, मैले 13,000 निलम्बनमा छन् भनेको छु नि त। उदाहरणमा 3-4 जना त एयरपोर्टबाट फर्के नि, कि वर्ल्ड कप हेर्न जान पाए त पाएन नि, तिनको त फर्चेट भएर हिँड्छ नि त होइन। सानो मुद्दाको कुरा लिउँ न, अहिले सानो सानोबाट हेर्नुहोस् के परिणाम त्यसरी आउँछ के। जस्तो बच्चा त एउटा सहसचिव अथवा कुनै एउटा सुब्बा साहब अथवा पुलिसको डिएसपी इन्सपेक्टर साहबलाई पठाइदिए भए पनि बोकेर ल्याइहाल्छ होइन। एउटा बच्चा किन गृहमन्त्रीज्यू आफै बोक्न जानुभयो भनेपछि सत्य निरूपण, एउटा चाहिँ न्याय निरूपण, law and order, fundamental rights, कानुनलाई प्रयोग गर्ने कुरामा र सत्य न्याय दिने कि नदिने भन्ने कुरा त गृहमन्त्रीको बच्चा बोक्दै हिँड्दा पनि देखिन्छ नि त। यो यसरी देख्नुपर्छ क्या सानो।
तर न्याय दिँदै गर्दाखेरि त केपी ओलीको हातमा हत्कडै लाग्नुपर्ने थियो,
होइन, अब लाग्छ बिस्तारो बिस्तारो पर्खिन्न, हुँदैछ त,
किनभने जग त जेएनजी आन्दोलन हो नि त। अहिलेको सरकारको जग जेएनजी आन्दोलन होइन।
हुँदैछ या पर्खिन्न।
दुईटा प्रतिवेदन सार्वजनिक भए, मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो, लगायत सरकारले बनाएको छान्न।
जस्तो मानव अधिकार, यो त धन्यवाद छ, यो त बालेन्द्र सरकारले गर्नै नसक्ने काम यो पनि गरेको छ। जस्तो आयो आयो, आयोग त आयो नि सर, छानबिनको आयोगको प्रतिवेदन त आयो नि, दस्तावेज त आयो नि। तिन गुनेको खै आयो? तिन गुनेमा हाम्रो देशभक्तहरूलाई मारेको, नृशंस घरमै पत्रकार जलाएर मारेको, भाटभटिन जडीबुटी सब जलाएको लुटेको खै त आएको? यो त आएन नि त। यो अपराधीहरूले गद्दारी गरिरहेछ नि त यहाँ। तर यो सरकारले ल्याउनुपर्छ भनेको छ हामीले, बालेन्द्र सरकारले ल्याउनुपर्छ यो तिन कुनेको घटनाको पनि छानबिन आयोग ल्याउनुपर्छ। त्यो प्रचण्डले भिरकुटी मण्डमा के गरिरहेको थियो भनेपछि कमसे
होइन, दुईटै प्रतिवेदनमा केपी ओली दोषी देखिएका छन्, रमेश लेखक दोषी देखिएका छन्, लगायत मानवाधिकार आयोगको प्रतिवेदनमा त रवि लामिछानेमाथि पनि दोष लगाइएको छ, दुर्गा प्रसाद लगायतका व्यक्तिहरूमाथि पनि त्यहाँ एक किसिमले आरोप लगाइएको छ, अनुसन्धान गर्नु भनेर भनिएको छ।
होइन 23 गते सुन्नुहोस् न, कार्की आयोगले 23 गतेसम्म मात्रै देख्छ, 23 गतेसम्म मात्रै देख्छ कार्की आयोगले, 24 गते मात्रै देख्छ मानवाधिकार आयोगले, 23 देख्दैन, चिन्दैन, 23 केही पनि चिन्दैन। अध्ययन गर्नुहोस् न हजुरले। भनेपछि 24 गतेको मानवाधिकार आयोगले 23 देख्दैन, 23कोले 24 गते देख्दैन। र मानवाधिकार आयोगले 23लाई सामान्य एउटा मानव अधिकारको उल्लङ्घन भनेको छ, जघन्य अपराध कहीँ देखेन यो देश जलेको। भनेपछि अब हेर्नुहोस् है, 23 गतेको घटना मान्छेमा अब त्यो बच्चाहरू आएको चाहिँ सामान्य भएको छ, बच्चा मारेको छ, जुन गन कुन कुन प्रयोग भएको छ, हतियारका गोली के के हुन् त्यो छलफलमा आइरहेको छ अहिले। भनेपछि यो पनि नारायणहिटी हत्याकाण्ड जस्तै एउटा अत्यन्तै दूरगामी महत्त्व राख्ने, चिरकाल पर्यन्त नेपाल र नेपाली विरुद्ध नेपालको
केपी ओली अहिले पनि गल्ती स्वीकार्नका लागि तयार छैनन्।
यसकारण त यो भयो नि, यसकारण त यो भयो, यिनीहरू आउँदैन।
अहिले पनि भनिरहेका छन्, ए बालेन सरकार लैजा मेरो खरानी लगेर छानबिन गर भनेर भन्छन्
अनि अब सानो सानो शक्ति केन्द्रले उचाल दिएर ठेगेर त्यो गुप्तचरहरूले बचाउन सक्दैन, उनीहरूलाई सक्दैन।
केपी ओलीहरूलाई।
पहिला पर्खिन्न, सेना त मैले भनिहालेँ, उहाँहरू त अब नारायणहिटी हत्याकाण्ड छानबिन गर्ने भनेपछि सेना संलग्न भइहाल्यो, किनकि प्रधान सेनापति प्रज्वल शमशेरले दरबारको सुरक्षा हाम्रो होइन, कुनै पनि गेटबाट अथवा उत्तर गेटबाट भाग्यो भने राजाको सुरक्षा हाम्रो भनेको छ होइन। त्यो भावनाले उनी त संलग्न भइहाले। उनको बयानै त्यस्तो चाहिँ दुर्भाग्यपूर्ण आएको छ। उनले दिएको बयान मिडियामा जति पनि आएको छ, जीवराज भण्डारीको कोला पनि दिएको जस्तो लाग्छ मलाई। त्यो चाहिँ उनले चाहिँ गरेको, उनी त्यही बयानकै कारणले पनि उनी जान्छन्। भनेपछि यहाँ निजामती कर्मचारीको कुरा आयो, उहाँलाई 30-55 गऱ्यौँ होइन हामीले। अब हामीहरू 30-55 जाँदै गर्दा 30 वर्ष सेवा अवधि, 55 वर्ष उमेर अवधि भनेपछि केही हजार मान्छे त बाहिरिन्छन् नि त। केही हजार मान्छे बाहिरिएपछि त्यो पुरानो विचारधारा राख्ने हो कि काङ्ग्रेस एमालेमा राख्ने हो कि अथवा के थियो? अब नयाँ यङ युथ उमेरले नयाँ होइन, जेनजीको भन्दा अलि माथिको आउने भयो नि त होइन। त्यो बुझ्नुहोस्, अब त्यो पनि हजुरले बुझ्नु पऱ्यो। भनेपछि कर्मचारी त्यहाँ जाने भयो, संयन्त्र पनि बिस्तार सबै जस्तो प्रधान न्यायाधीशको कुरा पनि
होइन, कर्मचारी त बिस्तारै छान्नेको दायरामा आउलान् कि रामचन्द्र? मेरो प्रश्न भनेको ओली लेखक लगायतका व्यक्तिहरूलाई जुन दुइटै आयोग, कार्की आयोग र मानवाधिकार आयोगले नै दोषी देखाएको छ नि त, स्पष्ट रूपमा आएको छ बाहिर कुरा।
छानबिन होइन, सहयोग गर्ने हो।
सुदन गुरुङ किन मौन छन्? सुदन गुरुङ फेरि गृहमन्त्री भएर आउँदाखेरि पनि सुदन गुरुङ चाहिँ अहिलेसम्म एक्सनमा आएका छैनन्, किन छैनन् त?
होइन, अब त्यो प्राथमिकताको कुरा हुन्छ।
त्यो प्राथमिकताको विषय होइन त्यसो भए।
जस्तो प्राथमिकता के भयो भने मानवाधिकार आयोगले त धेरै चिजहरू बाहिर प्रतिवेदन ल्याएको छ।
त्यसो भने भनिदिनुहोस् न त, बालेन सरकारले ओली लेखकलाई जेल हाल्न सक्दैन भनेर, त्यही होइन त?
यो चिज कस्तो हुन्छ भन्नुहुन्छ भने नेपालमा द्वन्द्व दीर्घकालीन रूपमा अनियन्त्रित अस्थिरता भनौँ न, शान्ति नै नआउने हिंसा पैदा गर्नु छ भने यिनीहरू एकछिन जेल आउँछन्, एकछिन छुट्छन्, एकछिन जेल आउँछन्, एकछिन छुट्छन्, अपराधीहरू भित्र बाहिर भइरहन्छ है। यसलाई बुझ्नुहोस् है तपाईँले। यदि यस्तो द्वन्द्व
अनि यिनीहरू को को आउनु पर्ने हो त जेलमा, को को आउनु पर्ने हो त? ल भन्नुहोस् न तपाईँले, नामै किटेर भन्नुहोस् न, डर लाग्छ तपाईँलाई?
जेलमा हजुरले ल्याउने किन डराउने? नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका अपराधीहरू जुन जति छन्, यति ओम्नी वाइट बडी नेपालीलाई भुटानी बनाउने जुन जुन गरेको छ त्यो क्रियाकलाप, तिनीहरू त स्वाभाविक रूपमै आउने नै भए। उनीहरू त सम्भवतः आउँछन् पनि, आउँछन्, पर्खिन्न। हाल यस्तो मैले भनिहालेँ, यस यहीँ टुङ्ग्याइदिउँ, सरकार चल्ने हो यो, अब यस्तै छ अब होइन, डोनेट ग्रान्टमै त देश चलिरहेछ। हामी चुप लाएर सुते पनि ऋण लिनुपर्छ होइन त।
केही पनि नगरे पनि ऋण लिनुपर्छ नि यो देश चल्नलाई। भनेपछि स्थिति यो हो। यसमा अन्तर्राष्ट्रिय चाहिँ नि, अन्तर्राष्ट्रिय कुरा गरौँ भने पनि नेपालले बुझ्न नचाहे पनि इन्टरनेसनल भू राजनीति जोडिन्छ। जोडिँदाखेरि अहिले चाहिँ यहाँ मैले अघि जोड्दै थिएँ नि त, चिन भारत पनि मिलेको छन् कि क्या हो संलग्न, त्यसमा रसिया पनि अलिकति आफूलाई परिष्कृत ढङ्गले ल्याएको छ, पहिला पनि 14 बुँदा
हाम्रो देशमा रहेका अपराधीहरूलाई कारबाही गर्नका लागि चीन भारत सम्बन्ध
जोडिन्छ। हजुरले नारायणहिटी हत्याकाण्ड पनि रसिया र चीनलाई संलग्न गराउनु भएन भने सत्य तथ्य बाहिर ल्याउन सक्नुहुन्न। ल पारा सरकार जीवित हुनुहुन्छ, त्यहाँ चाहिँ उपस्थित पनि हो उहाँ, उहाँ कसरी बाँचिरहनु भयो होला, कति पीडा होला, जोगी बन्दा पागल बौला, यिनीहरू ड्रग्स ल्याएर फोटो खिच्ने बाल छैन खिच।
ल हेर्नुहोस् त, अहिले भुटानी शरणार्थीको काण्ड सरकारले खोलेको कुरा बाहिर आएको छ। अब अदालतको कठघरामा उभिन्छन् त केपी ओली, आर्जु देउबा लगायतका व्यक्तिहरू
काङ्ग्रेस उभिनै पर्छ नि हजुरको, नउभिएर कसरी हुन्छ? पर्खिनुहोस् न पहिला यो
केपी ओली बयान दिन जान्छन् अदालतमा,
नगएर कसरी हुन्छ? नगए त यो शान्ति स्थापनै हुँदैन। यदि शान्ति स्थापना नगराउने हो, एउटा चाहिँ द्वन्द्वभूमि, वार जोन, युद्धभूमि नै खडा गर्ने हो भने त मैले भनिहालेँ एकछिनभित्र आउँछन् एकछिन बाहिर जान्छन् हजुर। जस्तो अब उहाँहरूलाई चाहिँ नि त्यो बाल सैनिककै कुरामा पनि स्टे अर्डर गराउन सक्थ्यो अदालतले, सर्वोच्च अदालतले प्रचण्ड र बाबुरामलाई हिरासतमा राख्न सक्थ्यो, त्यहाँ पनि अदालतमा खेल्यो भनेपछि अदालतमा पनि अलिकति सफाई प्रक्रिया बालेन्द्र सरकारले चलाउनुपर्छ। निजामती प्रशासनमा त्यो 30-55ले नै त्यो मिलाउँछ त्यो। अनि यतापट्टि सबै चिज मिल्नुपर्छ के सर, सबै चिज मिलेर हुन्छ काम। यो 100 दिनभित्रै आउँदैन परिणाम। मलाई चाहिँ विश्वास छ सरकारले केही न केही गर्छ, यसले गर्नै पर्छ सर। यसले नगर्यो भने त ऊ आफैमाथि सङ्कट छ नि त। हिजो कोही हेलिकप्टरबाट भाग्दा आफूले त्यो हेलिकप्टर पनि पाएन भने त गाह्रो छ नि त। यो देश त फेरि विषम अलिक कठिन परिस्थितिमा जे हुन्छ त्यो होइन नि त। साम्राज्यवाद, विस्तारवाद मुर्दाबाद, भारतीय गुन्डा मुर्दाबाद भन्ने चाहिँ हो, तर गर्ने त अर्कै छ फेरि यहाँ, होइन त। त केन्द्रबाटै चल्छ, शक्ति केन्द्रबाटै चल्छ। हामी त कलाकार मात्रै हो, डाइरेक्टर त कहाँ छ कहाँ छ। यो त फिल्म खेले जस्तै हो कि हजुर। यसमा फिल्म खेल्दाखेरि कमसेकम कलाकारले पनि आफ्नो प्रस्तुति दिन सक्दैन। तपाईँलाई स्क्रिप्ट लेख्ने एउटा हुन्छ, डाइरेक्सन गर्ने अर्को डाइरेक्टरले सिकाउँछ नि हजुरलाई होइन, अर्को सानो डाइरेक्टर हुन्छ, अनि अर्को डाइरेक्टरले फाइनल त्यो क्ल्याप हान्नेले पनि तपाईँलाई यस्तो है सर भन्छ। अनि तपाईँले आफ्नो प्रस्तुति दिने हो नि त, डाइरेक्टरले भनेको हुबहु दिनुपर्छ भन्ने छैन। भनेपछि आफ्नो प्रस्तुति पनि त होला नि त माननीय गृहमन्त्री प्रधानमन्त्रीसँग। त त्यो आफ्नो प्रस्तुति देखाउँदा चाहिँ कमसेकम यी अपराधीहरूलाई अब जग टेक्नु पर्यो। उहाँहरूले जग टेक्दाखेरि यो फेरि यो सङ्ख्याको सङ्कट पर्ला भनेर कुनै अभियोग सभियोग फौजदारी के के लाग्दा माननीयलाई कारवाही नहुने पनि परेको छ अहिले यहाँ। के के कानुन बनाउँदै विचार पुर्याउनु होला है मान्छेले, फेरि विरोधको लागि विरोध पनि हुन्छ यो त फेरि, किनकि त्यो अपराधको कसुर लागेपछि चाहे रासोपा होस् चाहे खासोपा होस् सबै बन्धक हिरासतमा जानुपर्छ होइन त। सत्य न्याय त बराबर हुनु पऱ्यो नि, इक्वालिटीमै जानु पऱ्यो, इक्विलिब्रियम पोइन्ट त्यो साम्य बिन्दु त तपाईँले फेरि समानता भएन त पाउनुहुन्न नि त फेरि, होइन? समानता चाहिएन। त्यो भएनाले यो अपराधीलाई दण्ड कारवाही गर्ने क्रममा तपाईँहरूलाई समस्या छ, जो जोलाई छ नैतिक जवाबदाही दिनुहोस्, राजनीतिक जीवनबाटै बाहिर हिँड्नुहोस् बरु, होइन, भागिहाल्नुहोस्। नत्र भने यो अपराधीलाई कारवाही गर्ने क्रममा कन्चुस्याइ भयो भने फेरि नेपालीले पत्याउँदैनन्। हेर्नुहोस्, नेपालीले पत्याउँदैनन्। तर अब भयो चाहिँ के भन्नुहुन्छ भने यहाँ मिल्नुपर्ने छ। हेर्नुहोस्, फेरि नमिलिकन अगाडि बढ्न नसक्ने अवस्था छ। सबै नेपाली मिलेर युनिटी भएर कम्युनिटी भएर देश बनाउनु पर्ने छ। अब यहाँ यस्तै व्यवस्था ल्याइदियो हेर्नुहोस् न, बाह्र बुद्धिले जसरी हुन्छ डिभाइड गर्ने, सहकारी ठग्ने, बैङ्क ठग्ने, हस्पिटल ठग्ने, स्कुलै ठग्ने, बसले
होइन, त्यो भ्रम पनि चिरिएको छ। त्यो भ्रम त राष्ट्रिय स्वतन्त्र पार्टीले
यो चिर्दै जानु पर्यो कि हजुरको, यो देशै ठगको मात्रै हो क्या भन्ने बनाइएको छ कि हजुरको। अनि यसबाट खोज्दाखेरि जस्तो अब ब्लेम लाग्छ, जस्तो हामीले 1500 जना जति मान्छे सहसचिव लेभलको मान्छे का मतलब त्यो अध्यादेश मार्फत उहाँहरू घर जानुभयो नि त होइन, स्वत अवकाश पाएर जानुभयो, नयाँ भर्ती गर्ने कुरा हुन्छ नि त होइन। सरकारले त नयाँ ल्याउँछ त्यहाँ फल्ना फल्ना अड्डामा, त फल्ना फल्नामा अड्डामा ल्याउँदा त यही समाजबाट ल्याउने हो नि त सर। त यही समाजबाट ल्याउँदाखेरि कोही न कोही ब्लेम लागेको मान्छे पाउने भयो कि, कोही भ्रष्टाचार केसमा, कोही केसमा। भनेपछि हामीले के
हाम्रो नेपाली समाजमा निष्कलङ्कित मान्छे छैन,
पाउनै गाह्रो भयो हजुर। अब कसो गर्ने होला? अहिले दुई तिनजना नियुक्ति गरेको सर, हेर्न भ्रष्टाचार केस लागेको के लागेको, अब लगाइदिइरहने। एउटा कुरो बुझ्नुपर्छ, गणतन्त्रले गरे हो कि यो। तपाईँले हेर्नुहोस् न, विश्वमा सबभन्दा बढी वकिल र डक्टर भएपछि के हुन्छ भन्नुहोस् त देश। हेर्नुहोस् त, भए जति विश्वका कन्सल्ट्यान्ट वकिल यहीँ छ भनेपछि मुद्दा यिनलाई कति चाहियो त भन्दाखेरि हरेकको काम भनेको लोइन सैनको झगडा पारेर भए पनि मुद्दा लिने कि, 10,000 भए पनि कोठा भाडा तिर्न खाना आइहाल्छ होइन। त्यो सामान्य स्वास्नीको लोग्नेको झगडाले कहाँ पुग्यो हेर्नुहोस् त, त्यो नेपाली ब्रोको भन्नेको जीवन। स्वास्नी टिकटकमा आउने हल्ला गर्ने, लोग्ने आउने के गर्ने, सम्पत्ति गयो नि जीवन। यो बनाइदिएको कि हजुर, डिभाइड डिभाइड डिभाइड, एकदम डिभाइड एन्ड रुल, एकदम यिनीहरूलाई हाम्रो दिमाग एल्गोरिदम एकदम।
त्यसो भए नागरिक सर स्पष्टसँग भनिदिनुहोस् त, गृहमन्त्री सुदन गुरुङले अब चाहिँ केपी ओली लगायत पूर्व प्रधानमन्त्रीहरू जति पनि 6 जना छन् नि, उनीहरूमाथि अनुसन्धान भइरहेको छ भन्ने कुरा पनि बाहिरिएको छ। उनीहरूलाई कटघरामा ल्याएर हत्कडी लगाउने ल्याकत राख्छन् कि राख्दैनन्?
सत्य न्याय निरूपण सबैलाई कानुन बराबर लाग्नुपर्छ र प्रमाणको आधारमा कारवाही गर्नुपर्छ। यो देश दुर्गतिमा पुर्याएकै हो, नियोजित रूपमा पुर्याएको हो सर, हेर्नुहोस्, दुर्भाग्यपूर्ण रूपमा पुर्याएको हो। यसको अर्थतन्त्र सिद्ध्याइदिएकै हो, यसको उद्योग धन्दा कल कारखाना सिद्ध्याइ राजै मारिदिएको, राजै मारिदिएको। हेर्नुहोस्, हामीले जेरोबाटै स्ट्रक्चरलाई सुधार गर्नुपर्ने छ, पूर्ण रूपमा पुनरुत्थान गर्नु परेको छ समग्रमा स्ट्रक्चरहरू, राज्य हुनुको आधारका स्तम्भहरू, सेना, प्रहरी, अदालत, जेल, कैदी बन्दी, हतियार, सबै चिजहरू हेर्नुहोस् त जेरोबाटै हामीले स्टार्ट गर्नु परेको छ। भएको प्रशासनिक भवन पनि जलायौँ हामीले, हेर्नुहोस् त, सानो चौकीको अड्डा पनि छैन, त्यसलाई पनि हामीले रिस्ट्रक्चरिङ नयाँ चिजहरूमा जानुपर्ने छ। भनेपछि मुख्य कुरा अर्थको रहन्छ कि पैसा, मुद्राको रहन्छ। मुद्रा जिडिपी केही छैन, कुल ग्रास उत्पादन हेर्नुहोस् त, बारी बाँझै खेत बाँझै त्यही रिमिटेन्समा बाँच्नु परेको छ। भनेपछि उहाँहरूलाई पनि गाह्रो छ मिलाएर लान। 35 वर्षदेखि बिगारेका अपराधीले बिगारेको अहिले यो 5 महिनामै सम्पन्न गर्न पर्छ भन्ने हामी छैनौँ। तर यहाँनिर अहिले नीतिगत के तपाईँको कसले चाहिँ गर्यो त? नारायणहिटी दरबारमा भट्टी खोल्ने चाहिँ योजना कसले बनायो त? को हो त्यो बतासे? नेपाल भुटानी ल्याएर त फर्जी काम गर्यो सर। भुटान अमेरिकामै गएर पनि कत्रो चाहिँ बिमा ठगेछ हेर्नुहोस् त। मान्छेको चाहिँ बिरामी नभएको मान्छेलाई बिरामी देखाएर एउटै परिवारकोले 18 करोड नेपालीसम्म ल्याएको छ, एउटै फ्यामिलीको फर्जी 18 करोड नेपालीसम्म ल्याएको छ। अरबौँ खाइदिएर यिनीहरू जेट एयरवेजसम्म गएको कुराहरू आयो नि अहिले सेलिब्रेटीहरू होइन। त्यस्तो बदनाम गर्ने भुटानी त ल्यायो ल्यायो। अब एउटा मैले पनि चिनेको थिएँ बजिया, त्यो म यहाँ म्यारियट होटलमा बस्थ्यो, मसँग धेरैपल्ट भेट पनि भयो। एकपल्ट छुट्ने बेलामा 150 रुपियाँ चाहिँ डलर यो कहाँ साट्न मलाई भाग, अनि के त्यस्तो त्यो मैले बिचरा भाइ नै भनेर दिएको थियो होला, अथवा कहाँ साट्ने मैले त्यो के देखाएर साट्ने, त्यस्तो मैले भेटेको थिएँ कि दिल्ली अधिकारी, नाम चाहिँ आइया ठ्याक्कै याद आयो जहाँ भएको दिल्ली अधिकारी, त्यो अधिकारी दाइ के आखिर त ऊ पनि मुद्दा चलाएर रहेछ हेर्नुहोस् त। भनेपछि नेपाली मान्छेलाई भुटानी बनाएर बेच्ने यो अपराधी को हो त? आउनु परेन कटघरामा।
को हो त अपराधी?
यसमा त विचार हेर्दा के अरे त्यो स्वरको परीक्षण गरेको नेपाल सरकारको प्रहरी प्रतिष्ठानबाटै त्यो चेक गर्ने ठाउँबाटै सकल आर्जु भाउजूले भनेको छ भन्छ, आर्जु भाउजू राधिका साक्यकोमै पुगेको छ, 2 करोड भए पनि मात्रै भए नि मैले लिएर गएको छु भन्ने मान्छे, कति निजामती कर्मचारी। अब बालकृष्ण खाँड बिचरा त्यो कुन अग्निकुण्डमा पऱ्यो उनी, सुशील कोइरालालाई मारेका हुन् भने हुन् बुढाले बिचरा। अब यहाँ चाहिँ तपाईँको जेपी गुप्ता चाहिँ विजय कुमार गच्छदार र त्यो तपाईँको चाहिँ नि त्यो के भन्छ खुमबहादुर खड्का अनि त्यही चाहिँ भ्रष्टाचारी हुन्छ, अरू चाहिँ कोही भ्रष्टाचारी हुँदैन। यो सुकुम्बासी कोही भ्रष्टाचारी हुँदैन, यो विष्णु पौडेल भ्रष्टाचारी हुँदैन, पानी ट्याङ्की शङ्कर पोखरेल ईश्वर पोखरेल भ्रष्टाचारी हुँदैन। यो गलत कुरा हो सर। जो जो एनजिओ म्याटर अलिक बलियो भएका थिए मुद्दै नलाग्ने, कमजोरलाई लागेको हो हेर्नुहोस्। तर समग्रमा यो एमालेभित्र काङ्ग्रेसभित्र राजद्रोह, राष्ट्रद्रोह, नीतिगत भ्रष्टाचार, खर्बौँ पैसा, यिनको घरहरू चेक गरौँ न हजुरको। एउटा बरु नर्म्स बनाउँ के, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूसँग कम्तीमा पनि प्रधानमन्त्रीको लेभलमा 20 करोड छ भने 20 करोडको छानबिनै नगरौँ सर। अब के गर्नु त? मैले भने तपाईँलाई 90% अपराधी भन्यो हामी यो समाजमा सबै फटा भएपछि अब के गर्नुहुन्छ? त्यही फटाबाट खोज्नुपर्ने भयो। भनेपछि अनैतिक ढङ्गले सम्पत्ति शुद्धिकरण गर्दा शुद्धिकरण भएको सम्पत्ति तपाईँको स्रोत ल्याउनुहोस्, यो स्रोत कहाँबाट जम्मा गर्नुभयो? जस्तो रामचन्द्र खड्कासँग मैले विक्रम सम्वत 2055 सालमा नगद 5 लाख बाउको पाएको छु प्रपर्टी भने अहिले मसँग 50 अरब भेट्यो भने त मैले स्रोत बुझाउनु पर्दैन सर। 50 करोड भन्नुहोस् न, 50 लाखको स्रोत बुझाउनु पर्छ मैले, 50 लाखको, 50 लाखकै पनि मैले स्रोत बुझाउनु पर्छ। स्थिति त्यो हो नि त। यो देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सुन हिरा के के आछ नि त, साह्रै गाह्रो छ भने 20 करोडसम्मको स्रोत बुझाउन सक्नुहुन्न भने बरु 20 करोडको नर्म्स राख्नुहोस् के। 20 करोडसम्म नेपालीमा सम्पत्ति हुनेहरूलाई शुद्धिकरण केही स्रोतै खोजिन्न, ल मरोस्, आम माफी, देश बनाऊ। बरु सक्छस् भने राज्यलाई कति ग्रान्ट गर्न सक्छस्, राज्यको कोषमा, बालेन्द्र कोषमा ग्रान्ट गर। बाँकी 20 करोडभन्दा माथिको सम्पत्ति चाहिँ तपाईँको स्रोत बुझाउनुहोस् न यार, कहाँ कहाँबाट कमाउनु भयो त, कति तलब थियो?
त्यसो भने अहिलेको अवस्था भनेको सरकारले
जटिल छ। स्वाभाविक रूपमा कानुनी रूपमा सबैलाई कारवाही गर्न नसक्ने अवस्था भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि कुरा प्रश्न उठिरहेछ कि
भनेको देश जोगाउनका लागि अब राज संस्था विकल्प हो त, आवश्यकता हो त?
यो त पहिलेदेखि हामीले भनिरहेका छौँ, पृथ्वी पथ मुख्य कुरा पृथ्वीनारायण शाहको दिव्य उपदेश जे जे छ उहाँहरूको, पृथ्वीनारायण शाहले जे ल्याउनु भएको छ, उद्योग धन्दा, मुद्रा कसरी बनाउने, आफ्नो लत्ता कपडा कस्तो बनाउने, के चिज बेच्ने, के चिज ल्याउने, भाषा धर्म सभ्यता कसरी, यो देश त वास्तविक चाहिँ हिन्दूहरूको रहेछ, वास्तविक हिन्दूहरू बस्ने स्थान रहेछ। यहाँ आफ्नो धर्म कुल धर्मले आएको मानिजानु। राई, लिम्बू, गुरुङ, मगर, तामाङ सबैले आफ्नो धर्म मान्नु। राई लिम्बूलाई बाटोमा डोबाटोमा त्यो हर्केलाई चाहिँ नि माननीयज्यू फेरि अपमान होला, मानहानीको मुद्दा लाग्ला, त्यो धरामै गाई काटेर खानुपर्छ भने हो र। तपाईँको कोरली कति महिनाको सहवास नभएको, सुत सुत नबगेको, अनि त्यो कहाँ लगेर काट्ने, त्यसको हाडखोर कहाँ सद्गत गर्ने, काट्नेलाई मन लाग्यो जिब्रोबाट थुकायो भने त्यसले कसरी खाने, अनि चुमरुङ बनाउने। हेर्नुहोस् त, लिम्बू राईको त चुमरुङ हुन्छ नि त, त्रिपिटक हुन्छ नि त, त्यस्तो त्यस्तो चिज हुन्छ कि भित्र। त्यो गाईको छाला नभई बन्यो त 5000 6000 वर्षदेखि छैन र? छ नि त, हरेक चिजको सद्गति छ, काट्ने छ, प्रक्रिया छ। आफ्नो कुल धर्मले मानेको मान भने हो कि त माने भनेपछि अन्तिम विकल्प एकता हो कि सर। हजुरले प्रश्न गर्नुभयो, महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्न हो यो नेपाली समाजको र मौजुदा व्यवस्था पनि हो। खालि राज संस्था कस्तो भन्ने हो शिशिर सर, खनाल सरले याद गर्नुहोला। त्यही हिजो चाहिँ अब जस्तो मित्रहरूलाई अहिले त फेरि बेबी किङ बेबी किङ भन्दा उहाँ नै 25 वर्ष भइसक्नुभयो। हेर्नुहोस्, यो क्लियर गरिदिनुपर्छ है राजावादी साथीहरूलाई पनि। एकतर्फी रूपमा बालेन्द्र सरकारसँग लभ गर्नु पनि छैन, एकतर्फी रूपमा अमेरिकनसँग लभ गर्नु पनि छैन। मैले एकतर्फी रूपमा इन्डियन काला अङ्ग्रेजसँग चाहिँ हेट गर्ने हो। वास्तविक हिन्दुस्तान, हिन्दू बस्ने स्थान, भारतभन्दा देशै छैन नि सर। 1947मा पनि होइन र भने अस्ति कहाँ छ त? मगध हो एउटा गुरु चाणक्य र त्यो चन्द्रगुप्त मौर्यले बनाएको अशोकको हजुरबा। अशोक त यहीँ हाम्रो यहीँ छोरी दिएर चारुमती यहीँ चावेलमा हुनुहुन्छ, चारुमती यहीँ छोरी दिएर हामी यहीँ छौँ। त्यो भनेपछि वास्तविक सनातनी सन् 61-62मा लिसाओची चिनिया राष्ट्रपति जुन माओसेतुङको विचारधारामा लिसाओचीले चाहिँ हस्ताक्षर गरेको लिम्पुवाधुरा लिपुले गुन्जी कुती कालापानीको विषयवस्तु छ नि त हजुरको, मुख्य कालापानीको मुहानभन्दा पारी 10 कोस, यो चिज त हस्ताक्षर छ त। बालेन्द्र शाहले किन चाहिँ त्रिपक्षीय रूपमा जान्छ? यो त बहुपक्षीयमा जानु, त्रिपक्ष यो त बेलायत मात्रै होइन, चिन पनि प्रभावित हुन्छ। बालेन्द्र सरकारले अझ भन्न जान्नु भएन, उहाँले एउटा ढाडस पनि दिनुभयो होला। 92,000 सिपाही भएको बालेन्द्र शाहले भारतको धेरै ठाउँमा जग्गा मिचिया छ, अन्तर्राष्ट्रिय इस्यु पनि बन्यो है। हाँसोको रूपमा लिँदा गम्भीरतापूर्वक त फेरि हामी त्यस्तो साम्राज्यवादी शक्ति होइन, हाम्रो ग्रेटर नेपाल हो सर, टिस्टा काँगडै हाम्रो हो, हामी कसैको एक थोपा भूमि मेच्दैनौँ, हान्यो भने लड्ने कुरा हो। तर उहाँले विश्वमा ध्यान आकर्षण गराएको पनि हुनसक्छ। वर्ल्ड कप चलिरहेको छ, विश्वकप चलिरहेको बेला हो, खेल चलिरहेको बेला हो। यहाँ त उहाँले एउटा खेल चाहिँ यस्तो देश हो कि 16 लाख सिपाही भएको इन्डिया, 16 लाख हजुर सिपाही, त्यो खुद्रा खाद्री एसएसबी तलका प्रान्तीय सरकार छोडिदिनुहोस्, रेलका पुलिस, रेलकै पुलिस होलान् कति लाख त हजुर, कति लाख त रेल पुलिसै होलान्। समग्र 16 लाख सिपाही भएको भारत, नेपालकै 1-1.5 लाख त गोर्खे नै होला नै हजुर, गोर्खा 7.62 राइफल के भारत गोर्खा आर्मी। अब हामी त खतरै देश रहेछ त हजुर, साम्राज्यवादी शक्ति हो नि त। भारतकै कति ठाउँ ठाउँ धेरै ठाउँ भनेपछि त एक वा एकभन्दा बढी भनेपछि त हजारौँ ठाउँ नि। जमिन मिच्न सक्ने एक, बेलायत प्रभावित हुने दुई, चिन पनि ल्याउनुहोस्, चिन पनि प्रभावित हुन्छ। यो माओसेतुङको विचारधारा र हाम्रो लिसाओचीले चाहिँ सही गर्नुभएको समग्र हाम्रो चाहिँ दस्तावेज ल्याउनुहोस्। बहादुर शाहले युद्ध गरेर जित्या हो, हामीले नालापानी लिम्पुवाधुरा लिपुले कालापानीको बेत्रावती सन्धि भएको छ चिनियासँग, चिनिया बादशाह प्रभावित भएको छ। यसकारण तिब्बत चिनको अभिन्न अङ्ग हो। त्यो बेला हामीले चिनसँग लड्नु पऱ्यो। 20,000 ताओ र कन्फ्युसियस च्याङकाइसेका सेनाहरू आए, हामीले हजारौँ हजार मारिदिएका छौँ। बेत्रावती सन्धि भएको छ भनेपछि चिन प्रभावित भयो बालेन्द्र सरकार, उहाँलाई नि बोलाउनुहोस् आफ्नो भूभागको विषयमा। यस कारणले यो त अब उहाँहरूले चाहेर होइन जस्तो लाग्छ। म पनि अलिक सनातनी हो हेर्नुहोस्, म वैदिक सनातनी धर्म मान्छु हेर्नुहोस्। खालि यहाँ एकीकरणको लिगेसी मान्ने कि नमान्ने भन्ने कुरा हो। अब यहाँ टिओबी पनि संलग्न भएर आएको छ, दलाई लामा एकीकरणको पक्षधर होइनन्। अब कोही त्यो अब जस्तो अब आन्दोलनमा त देखियो नि त हजुरको अलिअलि संलग्न भएको होइन, कसले के गर्छ भन्ने कुरो त जगमै जानु पऱ्यो नि त। अस्ति त्यो राजेन्द्र खड्गीले माइक फालेको कारण थाहा छ तपाईँलाई? किनकि त्यहाँ गएर राजेन्द्र खड्गीको माइक त्यो पत्रकारसँग पऱ्यो। पहिलो कुरो म जाँदै जान्न, मलाई धेरै पटक बोलाउनु भएको थियो, त्यहाँ गएपछि झगडै पार्नेको के अरे त्यो चर्काचर्की भन्छ नि हजुर, मैले चर्काचर्की नै छोडिदिइसकेँ। मैले 10,000 त पैसै तिरेको छु माओवादीलाई कुटेर हेर्नुहोस् त, मुखाड्यामै लागेको छ एउटा आतङ्कवादीलाई बहस गरेको अझै पृथ्वीनारायण शाह स्वीकार्दै स्वीकार्दैन, कसरी कसरी झुकेर लागेको छ। 10,000 रुपियाँ मैले मिडियामा बोले बाबा जरिवाना तिरेको छु माओवादीलाई।
त्यतातिर नजाउँ न।
सुन्नु न, राजेन्द्र खड्गीले पनि त्यही भनेको, कुनै कुनै चिजहरू यहाँ जोडिया छ, त्यस्तो कसैको प्रभावमा नजाओस्।
ल, अन्तिममा रूपमा ल अन्तिममा ठ्याक्कै भनिदिनुहोस् त, राज संस्था आवश्यकता छ कि छैन?
कस्तो त, कस्तो मैले भने रोल मोडल कस्तो त, रोल मोडल
छोटकरीमा भन्नुहोस् त ल।
रोल मोडल अमेरिकनले भनेको बेबी किङ अब त उहाँ त 25-26 हुनुभयो।
त्यतातिर किङतिर नजाउँ न, होइन हामी बेबी किङ, सेरेमोनियल किङ, त्यो किङ संस्कृतितिर नजाउँ कि राज संस्था आवश्यकता छ कि छैन?
वास्तवमा हामीलाई पृथ्वीनारायण शाहको पृथ्वी पथको जगमा श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई अभिनन्दन हुने सम्मान गरेको, पारस शाहको पनि जुन उहाँ हो नि त सबै चिज त, उहाँको पनि दिव्य दृष्टि लागेको राज संस्था चाहियो। कसैले भ्रममा पारेर कुनै भोटोसोटो देखाउने अथवा हृदयेन्द्र सरकारलाई चाहिँ रणबहादुर शाह जस्तो बनाएर दौडधुप गराएर जहाँ पाए त्यहीँ सही गराउने, राज परिषद पनि नहुने, त्यस्तो प्रकारको राज संस्था त गाह्रो हुन्छ हजुर, नेपालमा टिक्दैन नि। जस्तै इन्डियनहरूले त हिन्दू धर्म मात्रै कुरा गर्छ हजुर, हिन्दू धर्म मात्रै भए हुन्छ भन्छ, हिन्दू धर्म मात्रै भएर पनि टिक्दैन। यो परम्परागत हिमवत हिन्दू हिमालय हिन्दू अधिराज्य हिमवत खण्ड हो यो। यो प्राचीनतम कालदेखि सनातनदेखि हेर्नुहोस् त, किराँतको कुरा त एलम्बरको भयो, तपाईँको त्यहीँ हामी चाहिँ नि लिच्छवीबाट आउँ, लिच्छवी पछिका कुराहरूमा आउँ न। यस कारणले हाम्रो चाहिँ यहाँ राज संस्था पृथ्वी पथमा पुनः एकीकरणको जगमा आउनुपर्छ। पुनः एकीकरणको जगमा चाहिँ राज परिषद हुनुपर्छ हजुर। जस्तो खनाल परिवार, थापा, खड्का, राई, लिम्बू, गुरुङ, कामी, दमाई होइन, चर्मकार, लोहार, सुनार, सबैको परिवारबाट राजपरिवारलाई त विज्ञ मान्छेहरू आएर त्यहाँ सल्लाह दिनु पऱ्यो नि त। र सबै परिवारबाट त्यो परिषद हो क्या, हरेक जातिबाट, हाम्रो 126 जाति कति छ होइन, 100 कति भाषा छ होइन, त्यसबाट एउटा राज परिषद बन्छ कि हजुर। अनि त्यो परिषदले राजपरिवार चलाउने हो नि त। त्यहाँ त गद्दारी गरिदियो नि त, साथ दिएन नि त, उत्तर गेटबाट भागे मात्रै राजा हाम्रो जिम्मामा हुन्छ भनिदियो, सबै सेटिङमा बर्बाद गरिदियो नि त। यसकारण त छानबिन हुनुपर्छ भने हामीले हत्याकाण्ड छानबिन गर्नुहोस् र सबैले मानिआएको राज परिषद भएको राज संस्था हो कि फेरि कसैले ह्यान्डल गर्ने। पहिला रणबहादुर शाहलाई त्यस्तै बनाएको हेर्नुहोस् त, एकदमै दानवीकरण, गिरवाणिद्ध विक्रमको दानवीकरण, रणबहादुरको दानवीकरण हेर्नुहोस् न, उहाँहरूलाई चाहिँ एकदम गैर जिम्मेवार बनाएर बच्चा केही जानेको छैन, जथाभावी हिँडाइदिने।
होइन, भोलि कस्तो हुन्छ भन्नेतिर नजाउँ न, मैले तपाईँलाई ठ्याक्कै जिस्टमा भनेको आवश्यकता छ कि
होइन, विकल्प नेपालमा राज संस्था नै हो सर होइन। अन्तिम विकल्प मोडेल चाहिँ, मोडेल त हजुरले राख्नै पर्छ। यो मोडेल नराखेबाट न यो सिद्धिएका हुन्। यो राजेन्द्र लिङदिन ल्याङल्याङ पनि मोडेल नभएर सिद्धिया हो। खालि राज संस्था राज संस्था भनेर चाहिँ कमल थापा लास्टमा आएको थियो नि त बेबी किङ भन्दै, अनि त्यही भएर थप्पड हाने मान्छेले। यस कारणले मोडेल भनिदिनुपर्छ हजुर। मोडेल चाहिँ सबै छानबिन गर्नुहोस्। निर्दोष ज्ञानेन्द्र सरकारलाई अपराधी बनाइएको छ, पारस सरकारलाई अपराधी बनाइएको छ, उहाँ निर्दोष हो, उहाँलाई अभिनन्दन हुने, नेपालीले मानेको सबै जात धर्म, सबै क्रिस्चियन, हिन्दू, बौद्ध, इस्लाम सबैलाई सम्मान हुने, सर्वधर्म स्वीकार्य हुने, तर हिन्दुत्वभित्र हुनु पर्यो। पहिला पनि सम्मान छ सबलाई। यहाँ जथाभावी बाइबल बक्यात छ, क्या इस्लाम बक्यात छ, हेर्नुहोस् त, कसैको धर्मलाई गाली बेइज्जती नगर्ने, जबरजस्ती बाइबल बोकेर धर्म प्रचार नगर्ने, शान्त सभ्य स्वेच्छाले कोही मान्छेको चर्च छ नि आफ्नो घर आनन्दले प्रार्थना गर्न पाओस्, आनन्दले घर आउनु पाओस्।
होइन, अरू धर्मलाई गाली नगर्नु नागेन्द्र सर।
अब बाटोमै बाइबल मेरो परमेश्वरले यो भनेकै हो भने जस्तो मलाई रिस उठ्छ, बन्दुकलाई त गोली हानिदिइहाल्छु मैले, ढुङ्गाले भेट्यो ढुङ्गाले हान्छु, बन्दुकले भेट्यो बन्दुकले हान्छु। सीमा नमित्नेलाई, धर्म मित्नेलाई, भाषा मित्नेलाई, सभ्यता मित्नेलाई, छोरीचेलीलाई चाहिँ व्यभिचार गर्नेलाई त हान्छु त ढुङ्गाले। यो त यो नेपालीको पीडा हो नि त। यस कारणले हामीले सनातन, वैदिक सनातन हिन्दुत्वभित्र सबै अट्ने, सर्वधर्म संरक्षण गर्ने त्यो प्रकारको राज संस्था चाहेका छौँ। त्यसमा राज परिषद होस्, त्यो राज परिषदमा सबै वर्णका, हाम्रो 4 जात 36 वर्ण भन्छ नि हजुर, वर्ण भनेको क ख ग घ ङ अ आ इ छ नि, त्यसबाट जस्तो म खबाट सब मैले अघि भने किन दोहोऱ्याउँ, त्यो चिजले प्रतिनिधित्व गरेर राज परिषदले राजालाई सल्लाह दियोस् र देश चलोस् सनातनमा, त्यहाँ जानुपर्ने हो। त्यसको लागि बालेन्द्र सरकारको अन्तर्राष्ट्रिय भुरान्ती, नेपाली सेना, इरानको अमेरिकनको बहिर्गमन, चिनको भारतको मित्रता कस्तो प्रकारले जान्छ, रसियनको जुन अहिले आक्रामकता, रसिया र उत्तर कोरियाको मित्रता, यो सबै चिज हेर्दाखेरि एउटा भाग्य पनि हो। यो मित्रहरू भाइहरू नै भन्छु, सम्माननीय प्रधानमन्त्रीजीहरू, उनीहरूले सब केटाकेटीहरू, हामी त अब 50को डेटको मान्छे, भाग्य पनि हो, भाग्यले ल्याएको हो, चिट्ठा परेको छ, अवसर आएको छ। भोलि यो समस्या हुँदाखेरि सी जिनपिङ, मोदी अमेरिकाको यहीँ काठमाडौँमा डिल गर्ने, मिटिङ गर्ने, अन्तर्राष्ट्रिय मिटिङ गर्ने भइजाला, के के भइजाला, देख्नुभयो कक्रोच पनि आइजाला, उहाँहरूको बिआरआई पनि सजिलै सम्पन्न मलाई देखाएको छैन। कक्रोच अहिले निस्तेज देखियो नि इन्डियामा, होइन? बिआरआईको त्यहाँ मिटिङ हुँदैछ इन्डियामा, जाँदा जाँदै म तपाईँलाई अन्तिममा भन्दैछु। यसकारण इन्डियनहरू, अमरेशहरू, यिनीहरू बौलाको कारण त्यही हो। जेनजी त यहाँ नेपालको जेनजीको त विश्वव्यापी फैलाउँदैछ, बालेन त ब्रान्ड बनाएको छ, विजय थलापति त बालेन ब्रान्ड हो, बालेनको कारण त्यो आएको हो। त्यस्ता त कति आउनेवाला छन्, आउनेवाला छन्। सायद ब्रिक्सको मिटिङै भारतमा हुन्छ कि हुँदैन, ब्रिक्सको सम्मेलन नै भारतमा हुन्छ कि हुँदैन, त्यति बेला बरु तिनीहरूलाई मिडिएटर गरेर, मध्यस्थ गरेर, छलफल गरेर तिनीहरूको वार्ता गराइने वातावरण गराउनुहोस्, नेपाली जनतालाई सुखी राख्नुहोस्। बजेट हो मुख्य कुरा त होइन, मुख्य बजेट हो होइन। अब 32 ट्रिलियन्स डलर छ त अमेरिकासँग, अमेरिकाकै भनेर के के आरोप लाग्यो, ल्याउन त के केमा ल्याउने, ल अहिले युरेनियम गरौँ, अनि यो ट्रकका ट्रक यो डाँडै उडाइदिउँ, ल कहाँ कहाँ के के छ, हिरा सिरा छ के छ, काभ्रेको दोलखाको मेरै पनि भिर छ एउटा बेचिदिउँ, मेरै भिर पनि बेचिदिउँ, डाँडै उडाइदिउँ, गिटी सिटी बेचौँ, अनि 10,000 मेगावाट विद्युत ल्याउँ। ए कति पैसा, केही छैन, केही सल्लाह दिनु पर्दैन तपाईँले। युरेनियम बेच्ने भन्नाले त्यो होइन कि नेपाल सरकारले नै उत्खनन गरेर सबैको आँखा लाग्यो, चाइना, रसिया, भारत सबैको पैसा हुनेको आँखा लाग्यो, हामी ढ्याङ ढ्याङ दिने ऊर्जा बेच्ने कि हजुर, आणविक भट्टी बनाएर ऊर्जा बनाएर 50,000 मेगावाट विद्युत बेच्ने, सौर्य ऊर्जा, मतलब युरेनियम ऊर्जा, हरेक चिजले अनि बेच्ने कमाउने, हामी चाहिँ धनी हुने विषयवस्तुमा जानुहोस्। त्यो भाग्य छ बालेन्द्र सरकारको, त्यसको लागि जग चाहिन्छ, जग चाहिँ पृथ्वीपद।
ल सर, समय दिनुहोस्, धन्यवाद यहाँलाई।
जय पृथ्वीपद।